छिर्दाखेरि सँगै तत्कालीन एउटा माओवादी पनि छिर्यो। त्यो पान्दारेको लडाइँ लड्दा त यति कन्फिडेन्स भयो कि मेरो त दोस्रो लडाइँ तेस्रो लडाइँ थियो त्यो त। कमान्डर नै हुनुहुन्थ्यो। उहाँ चाहिँ सुरुमै नै पर्नुभयो। उहाँलाई चाहिँ कटकको गोली लागेको थियो। लप्न साहबै घाइते भइसकिसकेपछि अर्को एकजना सिनियर लप्न साहब पनि घाइते हुनुभयो। उनीहरू पनि त्यहाँ हामीले लास भेट्यौँ र कतिको लास त उनीहरूले बोकेर ढोकामा बोकेर लिएर गए। त्यतिखेरै हाम्रो लप्न साहब पनि बित्नुभयो मेरो जोडा। मेन गेटमा चाहिँ माओवादीले फेरि म्याक्सिमम् गोली हानिरहेको अवस्थामा हामीले एउटा प्यारा क्याटी जाने, नाइट भिजन सेट गर्न मिल्ने, त्यो जहाँ हो त्यहाँ ठ्याक्कै टार्गेट त जहाँ हो त्यहाँ लाग्ने नि। ब्याक भयौँ, जति ब्याक भयौँ नभएको साथीहरू चाहिँ त्यहाँ दुईजना, अर्को पनि हाम्रै पल्टनको दुईजना साथीहरूले वीरगति प्राप्त गर्नुभयो। त्यस पछाडि फेरि अर्को प्यारा हान्नेलाई चाहिँ विद्रोहीहरू चाहिँ ल्याङ पोजिसनमा गयो, डाउन भयो, उनीहरूको हेड डाउन भयो। त्यहाँदेखि त्यो समयमा चाहिँ हामीले सिडोलाई इन गरायौँ। मजाले लड्यौँ भने त्यो लडिसकेपछि अब सकिन्न भन्ने भइहालेछ उनीहरूलाई, एक दुई घन्टामै साध्य छैन भनिसकेपछि अनि उनीहरूले अब यसो इन्गेज गराउने मात्रै काम भयो, ब्यारेकबाट निस्किन दिन पाएन। एकैचोटि माओवादी विद्रोहीले तिनै ठाउँमा अट्याक सुरु गर्यो। हाम्रो हेड अफिस हेड क्वार्टर भनेको त्यतिखेर बटालियन क्वार्टर माथि मोडीमा त्यहाँ अट्याक गर्यो। त्यस पछाडि तलतिर हाम्रो जिल्ला त्यहाँ कारागार थियो, कारागारमा पनि उनीहरूले अट्याक गर्यो, बेस क्याम्पलाई पनि अट्याक गर्यो र प्रहरीलाई पनि अट्याक गर्यो। भोजपुरको टोली चाहिँ के हो भने एउटा टरेन राम्रो सेलेक्सन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक हाताहात भएको अवस्था देखिन्छ। त्यहाँ पनि थोरै 80-90 जनाको ट्रुप्सले पनि हजारौँ माओवादीसँग चाहिँ लडेको ठुलो अनुभव मेरो। अब हामीले देख्दा पनि, मेरो आँखाले देख्दाखेरि पनि, दोहोरो भिडन्तमा पान्दारेमा हामीले देख्दाखेरि पनि 400-500 मान्छे त यसो हेर्दा यति नै हुन् भन्ने अनुमान त मलाई नै लागेको अवस्था थियो। र पान्दारेमा पछि हामीले हुँदा दोहोरो भिडन्त हुँदा हुँदै माथिबाट हामीले फेरि अट्याक गऱ्यौँ। फेरि माथिबाट बाहिनीबाट रातभरि लडाइँ लडेर बिहान थाकेको छ, फेरि के आदेश आयो भने तुरन्त मुभ हुने भन्यो, यिनलाई पर्स्युट गर्ने भन्ने आदेश आयो। कमान्डसँगै त्यो बाटै बाटो आउनुभएको भए उहाँहरूलाई पनि त्यो घटना हुँदैन थियो। उहाँहरूले सजिलो बाटो खोजेर आउनुभएछ। सजिलो बाटो हान्दा चाहिँ उहाँहरू चाहिँ एम्बुसमा पर्नुभयो। लासहरू बोक्ने भनेर उसलाई टास्क दिएको रहेछ। तर उसँग हामी आएर ऊ चाहिँ बेचारा बचाउनुहोस्, ऊ चाहिँ बच्यो भन्नुपर्छ, ऊ चाहिँ आत्तिएको रहेछ। हामीले गोली त हान्ने, अब स्कुलको ड्रेसमा छ बच्चा, बमहरू हानेर उनीहरूले कुकर बम बनाएर ध्वस्त पारिरहेको अवस्था थियो। बारीका कान्ला कान्ला कान्लाबाट चाहिँ लडाइँको समयमा फसेका बारीका कान्लाबाट चाहिँ उहाँलाई बाँस झ्याङबाट निकाल्दै बारीका कान्ला कान्लाबाट बाटोको प्रयोग गर्नु भएन। बेस क्याम्पमा सिडिओलाई भित्र इन गराउनु भनेको चाहिँ ठुलो चुनौती थियो। लडाइँ भइरहेको थियो बाहिर। अब अनि त्यतिखेरको हाम्रो तत्कालीन त्यतिखेरको जमसाप, म अहिले नामै लिन चाहन्छु, रोमाली थनेत भन्नुहुन्थ्यो। जनता र पब्लिकलाई चाहिँ एउटा पनि क्षति हुनु हुँदैन भन्ने चाहिँ राति नै हामीलाई निर्देशन आएको थियो। जिल्ला प्रहरी कार्यालयलाई चाहिँ हाम्रो मोटारहरू र हाम्रो जिपिएमजीबाट चाहिँ हामीले कभर गराएको थियौँ भनौँ न। त्यतिखेर चाहिँ हामीलाई चाहिँ नेपाली सेनालाई जिम्मेवारी कस्तो थियो भने एउटा प्रहरीलाई को अब प्रहरीलाई दिएको राज्यले दिएको हात हतियार अनुसार प्रहरीसँगै बसेर लड्नुपर्ने परिस्थिति पनि थियो। 15-20 मिनट पछाडि हेलीको सपोर्ट आएको थियो। तर हेलीको सपोर्ट आइजेलसम्मको समय समयमा चाहिँ हामीले चाहिँ त्यहाँको सिचुएसनलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ ग्रिप गरिसकेका थियौँ। त्यतिखेर घटना भयो, विद्रोहीहरूलाई हामीले परास्त गर्न सक्यौँ। 8-10 जना विद्रोही त्यहाँ मेरो प्लटुनबाट चाहिँ अनि अट्याक भयो। त्यतिखेर हामीसँग सपोर्ट वेपनहरू जिपिएमजी, त्यतिखेरको तत्कालीन जिपिएमजी राखेर हामीले चाहिँ मेरो प्लटुनबाट अट्याक लडाइँ लडियो। विद्रोहीहरूको लडाइँ चाहिँ 4-5 मिनट हत्याउने, त्यस पछाडि चाहिँ स्मुथली हुन्छ। हामीले परास्त गरेर त्यतिखेर तत्कालीन माओवादी विद्रोहीहरूलाई चाहिँ हामीले 45 मिनट पछाडि त्यहाँबाट लखेट्न सफल भयो। र माथिबाट तल हान्दाखेरि पनि हामीले अपिल अट्याकै गरेको, एन्टी एम्बुस ड्रिल अपिल नै गरेको कन्डिसन हो। 2-4 मिनट सिपाहीले लडाउन सकियो भने चाहिँ लडाइँ लिन सकिन्छ। 3 जना भाइहरूलाई गोली लाग्यो।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा लिएर उपस्थित भएका छौँ। यो श्रृङ्खलामा हामीले सदा सिपाहीका जीवनका ती अविस्मरणीय क्षणहरू, राष्ट्रका निम्ति दिएका बलिदानका कहानीहरू र रणभूमिमा देखाएको अतुलनीय साहसका पलहरू उजागर गर्दै आएका छौँ। आजको विशेष क्षणमा हामीसँग हुनुहुन्छ एकजना असल सिपाही, एक जिउँदो इतिहास, battle tested veteran Major Roshan Prasai. उहाँ नेपाली सेनाको अत्यन्तै प्रतिष्ठित र हाइली मोटिभेटेड भइसिन्छ। रणकौशल, युद्धनीति र नेतृत्वको क्षेत्रमा उहाँले प्रदर्शन गर्नुभएको दक्षता अनुकरणीय छ। उहाँले अफेन्सिभ र डिफेन्सिभ दुवै खालका भीषण ब्याटलहरू लड्नुभएको छ। विशेष गरी उदयपुर, भोजपुर, खोटाङ र पान्दारे क्षेत्रका निर्णायक भिडन्तमा नेतृत्व गर्नुका साथै स्वयं अग्रपङ्क्तिमा खटिनु भएको छ।
हाल उहाँ गजुरमुखी सेक्युरिटी कम्पनीका CEO हुनुहुन्छ र उहाँको आत्मा अझै पनि राष्ट्र सेवामा समर्पित छ। हामी उहाँसँग साक्षात्कार गर्दैछौँ युद्धका ती ज्वलन्त अनुभवहरू, जीवन मरणको दोसाँधमा उभिएर गरिएका निर्णयहरू र एक सच्चा सिपाहीको अन्तर्मनबाट निस्किने प्रेरणाका कुरा सुन्नु। यी कुनै बनावटी कथा होइनन्, यी त हाम्रै माटोबाट जन्मिएका सपुतहरूको रगत, पसिना र सपना भिजेका जीवित इतिहास हुन्। आउनुहोस्, हामी सबै मिलेर भेटरान मेजर रोशन प्रसाईज्यूलाई हार्दिक स्वागत गरौँ र उहाँका अमूल्य अनुभवबाट प्रेरणा लियौँ। जय सिपाही, जय मातृभूमि।
सलाम। सलाम।
नमस्कार, म डाक्टर चन्द्र कटुवाल।
नमस्ते सर।
यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खासमा चाहिँ अब हामीले सम्झन चाहेको त होइन, हामीलाई लड्ने रहर पनि थिएन, तर पनि एउटा सिपाही भएर जोइन गरेपछि, सिपाही भएपछि लडाइँ चाहिँ हाम्रा रहर नभएर पनि कहिलेकाहीँ बाध्यताहरू आइदिन्छन्, त्यसमा जोइन हुनैपर्छ। र एउटा हिसाबले अब खुसी भनौँ कि बेखुसी भनौँ, सिपाही त फेरि खास तयार त लड्नको लागि हो, त्यसैले काहीँ न काहीँ लड्न पनि पर्यो, फेरि त्यो आयो।
अवश्य अवश्य।
एक लेभलको के पनि हो भन्दा जेको लागि तयार भएको थियो, हुन त अब आफ्नै देशमा भाइहरू दाइभाइसँग लड्दाखेरि खुसी त थिएन पक्कै पनि, तैपनि जेको लागि लड्न तयार बनायो सिपाही, त्यो लड्न पाउनु भनेको एक किसिमको सिपाहीको आफ्नो मकसद पुरा भने जस्तै पनि हो। यसको लागि यहाँका केही विगतका अनुभवहरू, यहाँ त अब बेटल टेस्टेड भेटरान भइसिन्छ, त्यसै कारणले गर्दा यहाँबाट हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भन्दा सिपाहीको गाथा सिपाहीको कथा आउँदा पुस्ताहरूले मोटिभेसनको रूपमा लगुन्, केही हाम्रा ब्याटलमा के विकनेसहरू के भयो, स्ट्रेन्थहरू के के थिए, तिनबाट सिकेर।
हो।
हुन त हामी we don't share all the strategy here, किनकि त्यो मिलिटरी स्ट्रेटेजी त यहाँ सेयर गर्नु मिल्दैन, आफ्नो ठाउँमा छ, तैपनि भन्न मिल्ने जति र सेयर गर्न मिल्ने जति पब्लिकले चाहिँ थिङ्स टु नो, उनीहरूले थाहा पाउने जति कुरा चाहिँ हामीले सेयर गर्छौँ। त्यसको लागि चाहिँ यहाँलाई चाहिँ सर्वप्रथम व्यस्तताको बावजुद पनि समय उपलब्ध गराइदिन्छ, त्यसको लागि चाहिँ म आभारी छु। साथमा चाहिँ यहाँको छोटो परिचय दिइसिन्छ कि
सर्वप्रथम मेरो नाम अवकाश प्राप्त सेनानी रोशन प्रसाई। म नेपाली सेनामा 2060 साल चैत 22 गते हामी नेपाली सेनामा भर्ना भएको हौँ र 2061 साल चैत 23 गते चाहिँ हामी नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा हामी नवनियुक्त भयौँ। त्यस पछाडि चाहिँ एपोइन्टमेन्ट गर्ने सिलसिलामा म चाहिँ इन्द्रध्वज गणमा चाहिँ आयुक्त भएँ। त्यतिखेर तत्कालीन इन्द्रध्वज गण चाहिँ खोटाङ जिल्लामा कार्यरत थियो। त्यस पछाडि हामी पास आउट हुने बित्तिकै इन्द्रध्वज गणमा चाहिँ गयौँ र त्यहाँ चाहिँ हामीले लामो समय नेपाली सेनामा सेवा गर्ने मौका पाएको थिएँ मैले। र अहिले चाहिँ म अवकाश प्राप्त पछाडि चाहिँ अहिले चाहिँ एउटा सुरक्षा सेवामा आबद्ध भएर राज्यलाई नोकरी दिएर राज्यको सिस्टम, कर, देशको नीति नियमभित्र परिधिभित्र रहेर चाहिँ र रोजगारी सिर्जना गर्ने सुरक्षाकर्मीहरू अन्य सुरक्षा सेवामा आबद्ध भएको छु। धन्यवाद।
यहाँलाई चाहिँ केले मोटिभेट गर्यो आर्मी जोइन गर्न? कसैको चाहिँ अब सुरुमा मलाई चाहिँ कस्तो भन्दा सेकेन्ड लेफ्टिनेन्ट भन्यो भने बडो मनपर्ने पोस्ट हो मेरो लागि, त्यस्तै यहाँको चाहिँ केले मोटिभेट गर्यो?
अब सर्वप्रथम त मैले वास्तवमा भन्ने हो भने सेकेन्ड लेफ्टिनेन्ट बन्छु भन्ने मैले इच्छा पनि गरेको थिइनँ।
अनि त्यो सुविधाबाट अर्को के पनि छ भने पहिला सुविधा यहाँ रोड बन्ने छ यहाँ विदेश जान चाहनुहुन्छ भने विदेश जानलाई लोन पाइन्छ, राम्रो पढेर डाक्टर इन्जिनियर पाइने छ भने 25 लाख देखि पाइन्छ भन्ने कुरा सुविधा छ यहाँ।
म त्यति एउटा इन्जिनियर बन्ने मेरो इच्छा थियो। त्यही अनुसार चाहिँ मैले चाहिँ आइसी पनि हामीले 2054 सालमा एसएलसी पास गरिसकेपछि हामी हात्ती सालमा 2055 सालमा चाहिँ हामी इन्ट्याक्ट भएको थियौँ। आइसी गरिसकेपछि अब बी इन्जिनियरिङ गरौँ भन्ने मेरो चाहिँ एउटा इच्छा थियो।
अनि त्यो तिनवटा बच्चा पढ्दैछ भने अझै पनि सरकारले त्यो स्टुडेन्ट लोन आउँछ,
हजुर,
तर समय परिस्थितिले काठमाडौँमा आइयो।
स्टुडेन्ट लोन यस्तो सुविधा छ सेनामा चाहिँ भएर यस्तो इमर्जेन्सी पऱ्यो भने यो गर्नुपर्छ भने किन नगर्नु लाग्यो,
हामी सामान्य परिवारबाटै हो काठमाडौँ आइसकेको। त्यो अवस्थामा कसैले सेनामा आबद्ध हो भन्दैन थिए। त्यो विषयमा चाहिँ मलाई नेपाली सेनामा चाहिँ नेपाली सेनाप्रतिको चाहिँ सकारात्मक विचार सोच, नेपाली सेनामा चाहिँ आबद्ध भइसकेपछि त्यहाँ चाहिँ एउटा आफूले गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ माथिसम्म जानको लागि काम गर्न सक्ने मान्छेलाई स्वच्छ प्रतिस्पर्धा गर्ने ठाउँ छ भन्ने कुरा चाहिँ सुन्न पाइयो।
अहिले भर्खर मैले त अब मानसिक समुदायको जथाभावी मलाई खबर गरेर अनि बाबाले ल बाबा मैले यस्तो भएर यो यस्तो छ यहाँ बाटो छोराहरू भन्ने खबर गरेँ। त्यहाँ तिनीहरू यो भने सर म गरिब मान्छे यसरी रोजगारी स्टार्ट गरेको नेपाली सेनामा
त्यो मेन चाहिँ नेपाली सेनामा आबद्ध हुनु चाहिँ एउटा कारण थियो। 41 बेसिकमा त्यतिखेर चाहिँ म काठमाडौँ आउँदाखेरि चाहिँ 41 बेसिकमा चाहिँ मेरो आफ्नो श्रेय दाई राजेश प्रसाई हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाली सेनामा क्याडेटको लागि तयारी गरिराख्नु भएको थियो। त्यो सिलसिला विषयमा चाहिँ उहाँको साथीहरू दुई चारजना
अनि हजुरबाबुले टेलिफोन सुरु गरेपछि उहाँ कामको टेलिफोन साउन्ड उहाँको उमेर 90,000 भनेर 10,000
साथीहरू चाहिँ पढ्नुहुन्थ्यो सँगै, अनि म पनि सँगै बस्थेँ। उहाँहरूले त्यो पढ्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो म्याथहरू भयो, नेपाली सेनाकामा अब क्याडेटको लागि तयारी गर्नको लागि आवश्यक पर्ने यो सामान्य ज्ञानहरू अरू अरू विषयहरूको पनि तयारी गर्नुहुन्थ्यो।
भनेर लाखौँ 2
त्यो तयारी देखेर चाहिँ म अलिक मोटिभेट पनि भएँ र उहाँहरूलाई चाहिँ अलिकति म्याथको विषयमा चाहिँ अलिकति म मेरो राम्रो म्याथ भएको हुनाले उहाँहरूलाई म म्याथहरू सिकाउँथेँ।
हजुर।
अनि उहाँहरू दाईहरूले के भन्नुहुन्थ्यो भने, भाइ तिमी त यार आर्मी छ, हामीसँग भिड न, हामी सँगै गरौँ भन्नुहुन्थ्यो। अनि उहाँहरूको एउटा मोटिभेट र उहाँहरूको एउटा सर्कल प्लस नेपाली सेनाको त्यस पछाडि मैले खोज अनुसन्धान गर्दै गएँ, हेरेँ नेपाली सेना कस्तो संस्था हो भने। अब हामी त पूर्वी ताप्लेजुङमा जन्मिएको मान्छे, हामी त्यो ताप्लेजुङ जिल्लाबाट त्यो हेरेँ मैले।
हजुर।
हाम्रो पुरानो जर्नलहरू होइसिन्छ अनन्तबहादुर थेबे, हाम्रो ताप्लेजुङ जिल्लाबाट चाहिँ प्रति भएर अवकाश प्राप्त भइसक्यो।
ए हजुर।
अरू जसाबहरू पनि हुन्थ्यो धेरै, लिम्बू समुदायको जसाबहरू। अनि जसाहरूको एउटा सामान्य परिवार आएर नेपाली सेनामा चाहिँ एउटा विशिष्ट श्रेणीमा पुग्न सकिने रहेछ आफ्नो क्षमताले भन्ने कुराहरू चाहिँ नेपाली सेनाको एउटा त्यो फाइन्डिङ गर्ने मैले मौका पाएँ। त्यसमा चाहिँ मौका पाइसकेपछि अब त्यो समयमा त 58-59 सालको कुरा हो, मैले कसैले पनि जागिर खा भन्दैन थियो नेपाली सेनामा। तर एउटा आत्मविश्वास के भयो भने सेनामा देशलाई आवश्यक परेको बेला, जब राज्यलाई आवश्यक पऱ्यो त्यतिखेर चाहिँ हामीले राज्यप्रति एउटा कन्ट्रिब्युट गर्ने मौका पाइयो एउटा नागरिकले भने अवश्य राज्यले भोलि हामीलाई हेर्छ भन्ने एउटा चाहिँ म त्यो निष्कर्षमा पुगेँ। त्यस पछाडि मैले क्याडेटमा आबद्ध हुने पढ्ने इच्छुकहरूलाई पढाएँ पनि र पछि आएको क्याडेटमा म आफै पनि जोइन भएँ। यो चाहिँ नेपाली सेनाको मुख्य मोटिभेटको पार्ट भनेको चाहिँ नेपाली सेनाप्रतिको पारदर्शिता, नेपाली सेनाको एउटा छवि र नेपाली जनताले नेपाली सेनाप्रति हेर्ने एउटा आत्मविश्वास र नेपाली सेनाप्रति हेर्ने स्वच्छ एउटा वातावरण छ। त्यो वातावरणलाई चाहिँ मैले चाहिँ अँगालेँ भनौँ न। त्यो अँगालेर नेपाली सेना नै ठिक छ मेरो लागि। सेनामा गइसकिसकेपछि हामीलाई एउटा सजिलो पनि हुन्छ, प्रतिस्पर्धा गर्ने मौका पनि हुनसक्छ। भोलि सेनामा हामीले अनुशासित भएर काम गऱ्यौँ भने एउटा राम्रो नागरिक बन्न सकिन्छ भन्ने एउटा निष्कर्ष निकालेँ। त्यस पछाडि म नेपाली सेनामा चाहिँ संलग्न भएँ। त्यो समयमा त्यसको मुख्य जग भनेको नेपाली सेनाको छविलाई नै महत्त्वपूर्ण म लिन्छु।
एकदम। यहाँहरूले भनिहाल्नुभयो, सबैको हामी सबैले विश्वास गरेको फोर्स भनौँ न, अन्तिम सारा संस्थाहरू एक हिसाबले भन्दा खलबल भइरहँदा पनि त्यो संस्था चाहिँ चट्टान जस्तो रहने, सबैको विश्वास चाहिँ त्योतर्फ छ अफकोर्स यहाँले भने जस्तै। अनि यहाँको चाहिँ अफसर क्याडेट सेलेक्ट भइसकेपछि यहाँको ट्रेनिङको बारेमा केही भन्न मिल्ने चाहिँ भनिसिन्छ कि?
ट्रेनिङ भनेको एउटा अनिवार्य कुरो गर्नै पर्ने हो। ट्रेनिङले नै मान्छेलाई, सिपाहीलाई असल सिपाही बनाउँछ। त्यसमा नेपाली सेना जस्तो संस्थामा अब अधिकृत क्याडेट तालिम सञ्चालन हुन्छ भक्तपुरको खरिपाटीमा। त्यो एकाडेमीमा चाहिँ हामीले तालिम मात्रै गर्दैनौँ, त्यहाँ शैक्षिक कुराहरू पनि, हाम्रो स्नातक कुराहरू पनि त्यहाँबाट अध्ययन गरेर पास गराउने एउटा प्रविधि छ त्यो नेपाली सेनाको। त्यो कुरा पनि हामी संलग्न भयौँ। नेपाली सेनाले अधिकृत क्याडेटको तालिमको सिलसिलामा चाहिँ हामी सिभिलियन ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूलाई चाहिँ सबै कुराहरू सिकाउँछ। सेनामा एउटा सिपाही हुनको लागि आवश्यक पर्ने गुणदेखि लिएर एउटा नागरिकले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी र समाजमा बस्दाखेरि सामाजिक रूपमा कसरी उत्तरदायित्व गर्ने र त्यो व्यक्ति चाहिँ जिल्लामा अर्थात् नेपाल सरकारको नवयुक्त अधिकृत भइसकेपछि राज्यप्रति उसको वफादारिता, राज्यप्रति गर्नुपर्ने उसको दायित्व र समाज र जनतालाई गर्नुपर्ने त्यो कुरा चाहिँ नेपाली सेनाले प्रष्ट रूपमा सिकाउँछ। र तालिममा जे कुरा सिकिन्छ त्यो कुरालाई अँगाल्ने हो भने हामीले कुनै पनि कुराको ठक्कर खानु पर्दैन। र मैले पनि त्यतिखेर जागिर खाइसकेपछि क्याडेटको तालिममा सिकेका कुराहरूलाई आत्मसात गरेर तत्कालीन त्यति माओवादी जनयुद्ध लडियो। त्यो जनयुद्ध लड्दाखेरि पनि तालिमकै आधारमा बेस गरेर हामी लड्यौँ र हामी कति ठाउँमा सफल पनि भयौँ। त्यो श्रेय पनि म तालिमलाई नै दिन चाहन्छु। त्यसकारण तालिम भनेको मान्छेलाई सिकाउने, योग्य बनाउने एउटा प्रविधि हो, तरिका हो, होइन, मेहनत हो। त्यहाँ मिहिनेत गरेर काम गर्यो भने पक्कै सफल हुन्छ। त्यही भएर त तालिममा भन्छ बगाए पसिना बग्ने सेना रगत रणभूमिमा भन्ने हाम्रो यो आधार छ। त्यो आधारलाई चाहिँ मैले चाहिँ प्रमुख रूपमा लिएर हिँडेँ र जनयुद्धमा लड्दाखेरि अफेन्सिभ डिफेन्स जति पनि लडाइँ छ तालिमको बेसमै लडियो, जसले गर्दा चाहिँ हामी सफल पनि भयौँ। त्यही भएर तालिम भनेको महत्त्वपूर्ण चिज हो जस्तो मलाई लाग्छ।
यहाँको मदर युनिट अथवा प्यारेन्ट युनिट?
मेरो प्यारेन्ट युनिट चाहिँ इन्द्रध्वजगढ हो। अहिले इन्द्रध्वजगढ चाहिँ अहिले सिन्धुपाल्चोकमा छ। हामी हामी मदर युनिटमा 2061 साल चैत 23 गते म एक नियुक्त भएको थिएँ। मदर युनिटमा धेरै बस्ने मौका त पाइएन, 2 वर्ष जति म पाइयो। त्यस पछाडि म गुल्मामा मेरो पोस्टिङ भयो र 2 वर्ष गर्दाखेरि इन्द्रध्वज गणमा मैले तालिम मात्रै नभए इन्द्रध्वज गणमा गएर सिकेका धेरै कुराहरू छन्, गणका इतिहासदेखि लिएर गणले गरेको योगदानहरूदेखि लिएर सामाजिक रूपमा गरेका कार्यहरू र गणमा चाहिँ त्यो मदर युनिट भनेको चाहिँ आफ्नो घर जस्तो हुँदो रहेछ। मैले चाहिँ नेपाली सेनालाई मेरो आफ्नो घरदेखि चाहिँ दोस्रो घर बनाएँ। दोस्रो घर भनेको चाहिँ मेरो मदर युनिट हो, इन्द्रध्वज गण नै हो। अहिले पनि हामी सम्पर्कमा छौँ, अहिले पनि हरेक वार्षिक उत्सव कार्यक्रममा हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ। आफ्नो गण भनेको चाहिँ गणै हुँदो रहेछ, एउटा माया प्रेम सधैँ रहिरहन्छ।
एकदम। अनि यहाँले त्यहाँमा गइसकेपछि सिधै पट्रोल सुरु, अब त लडाइँको समय थियो अनि पट्रोलिङ सुरु हुने, अपरेसन सुरु हुने भयो कि अब लक्सार भने त्यो सुरु सुरुमा अब कमान्ड दिएर पठाइहाल्ने हुन्छ, अब अफिसरको त्यति पनि अब अपुग हुन्छ, के कस्तो रह्यो?
होइन, जाने बित्तिकै हामीलाई गणमा चाहिँ अब त्यतिखेर तत्कालीन हाम्रो गणपति बाबु कृष्ण कार्की त्यतिखेर कसाब हुनुहुन्थ्यो, अहिले चाहिँ अवकाशप्राप्त सहायकपति हुनुहुन्छ। उहाँ पनि अहिले समाजमा ठुलो योगदान गरिराख्नु भएको छ राज्यलाई। जसा त्यतिखेरको कसाबको हामी जाने बित्तिकै हामीले चाहिँ एउटा युनिट रिफ्रेसर ट्रेनिङ भन्ने हुन्छ जहीँ पनि, त्यो युनिट रिफ्रेसर ट्रेनिङहरू हामी सँगसँगै गर्दै हामी पट्रोल पनि गयौँ। जुन पट्रोल कुरा त गणमा गइसकेपछि हामीले तालिमै सिकेको कुरा हुन्छ, त्यसलाई उपयोग गर्नको लागि ठुलो विषय भएन। गणमा सिक्नुपर्ने कुराहरू युनिट बेसिक तालिम सँगसँगै हामीले अपरेसन जाने पनि मौका पायौँ र त्यो मौका अनुसार हामीले काम पनि गऱ्यौँ।
नर्मल पट्रोलिङमा जानु र ब्याटलमै जानु यहाँको चाहिँ कस्तो रह्यो अब भनौँ न सिधै त्यतिखेर?
अब नर्मली पट्रोल र ब्याटल, पट्रोल जाँदै हामी पट्रोलमै हामी कति ब्याटल हुन्छ होइन, लडाइँ त भइ नै हाल्छ पट्रोलमा। सामान्य रूपमा हामी कहिलेकाहीँ हामी पट्रोल जाँदा एम्बुसमा पर्छौँ, एन्टी एम्बुस ड्रिल गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई तालिममा सिकाएको हुन्छ त्यही अनुसार गर्ने हो। अब पट्रोल भनेको चाहिँ अब अलिक सेन्सिटिभ कुराहरू हो। पट्रोलले चाहिँ धेरै खबरहरू ल्याउने, इन्फर्मेसन ल्याउने, नजिकको टेरेनहरूको जानकारी गराउने र वस्तुस्थितिलाई जानकारी लिएर आएर चाहिँ सम्बन्धित कमान्डरलाई जानकारी गराउने भन्ने पट्रोलको मेन उद्देश्य भनेको। अब पट्रोल सँगसँगै चाहिँ अब हामी अपरेसनमा पनि गयौँ। अब अपरेसन र पट्रोल चाहिँ अलिकति फरक हुन्छ। एउटा पट्रोलको चाहिँ अब हामीलाई वान डे पट्रोल भयो, अब सर्ट रेन्जको पट्रोलहरू हुन्छ, सर्टेन एउटा उद्देश्यको लागि पठाइएको हुन्छ, त्यो उद्देश्य खबर लिएर आइसकेपछि पट्रोलको एउटा उद्देश्य पुरा हुन्छ। अब लङ रेन्ज पट्रोलहरू पनि हुन्छ, हामीले लामो समय एक दिनसम्म जाने पट्रोलहरू हुन्छ, त्यो पट्रोलको पनि उद्देश्य पनि त्यही नै हो। स्पेसिफिक मिसन के हो पट्रोलको, अब त्यसको खबर सङ्कलन गर्नुपर्ने हो कि त्यो टरेनको वस्तुस्थिति थाहा पाउनुपर्ने कि सामाजिक कार्यविधि कस्तो भइरहेछन्, गतिविधि के भइरहेछन् भन्ने, विद्रोहीको अवस्था कस्तो छ त्यो जानकारी ल्याउने भन्ने हुन्छ। त्यो अनुसार पट्रोल गइन्छ। र पट्रोल र अपरेसनमा त टोटल्ली फरक नै हुन्छ। अपरेसन भनेको एउटा स्पेसिफिक मिसनको लागि भनेर पठाइएको हुन्छ, त्यो चाहिँ अब कति दिन भन्ने हुँदैन, कमान्डरले यति दिनभित्रमा त्यो अपरेसन सक्ने भन्ने हुन्छ। सकिएन भने त्यो अपरेसन लम्बिन पनि सक्छ, अब त लम्बिन सक्ने कन्डिसन हुन्छ। त्यो चाहिँ वस्तुस्थितिको परिस्थितिले के गर्छ भन्ने it depends on the terrain र त्यतिखेरको अवस्थाले जानकारी गराउँछ। अलिकति फरक नै हुन्छ पेट्रोल अपरेसनको विषयमा। मेरो अनुभवमा पनि अब पेट्रोल भनेको हामी एउटा सर्टेन टाइममा हामी कम्प्लिट गर्छौँ भने अपरेसन भनेको चाहिँ गइराखेको हुन्छ। अब अपरेसनको मुड कस्तो हुन्छ, कुन टाइममा अपरेसन सिद्धिन्छ, मिसन के हुन्छ, एचिभमेन्ट प्राप्त भयो भने त्यो अपरेसन कन्डक्ट भइसकिसकेपछि रिटर्न हुन्छ, भएन भने त अपरेसन चलि नै रहन्छ। अपरेसनमा यति दिन भन्ने हुँदैन, अनुमानित यति दिनभित्र भनेर हिँडिन्छ, त्यो चाहिँ फरक नै हुन्छ।
अब यहाँको त एउटा हिसाबले how to fight पनि जान्नै पऱ्यो, how to lead पनि जान्नै पऱ्यो भन्ने त के भनाइ छ भन्दा लड्ने भन्दा लडाउने सिपालु भन्छन्।
हजुर
त्यही भएर पनि कमान्डर भनेको फिजिकल्ली फिट हुनु पऱ्यो, मेन्टल्ली अलर्ट, सबै कुरा फिट भएर त सेलेक्ट गरेर ल्याउने कुरा हो।
हजुर।
त्यो भइसकेपछि यहाँहरूले चाहिँ जे ट्रेनिङमा एज it is सिक्नुभयो जस्ताको तस्तै त छँदैछ, त्यो त एउटा बेसलाई मानेर त्यो सिचुएसनमा तत्कालीन सिचुएसनको कतिको भूमिका पर्छ आफ्नो इनिसिएटिभ?
अब हामीलाई भन्नुहुन्थ्यो तालिम गराउँदा नि गुरुहरूले, यहाँ तालिममा राम्रो सिक, तपाईँहरूले राम्रो सिक्नुभयो भने क्याडेट साहबहरू तपाईँहरूले पछि फिल्डमा गर्नुहुन्छ भन्नुहुन्थ्यो। बेस चाहिँ त्यही नै हो, मेन बेस भनेपछि ट्रेनिङ बेस नै हो। तर अब फिल्डमा चाहिँ के हुन्छ भने अब टरेनले अलिकति फरक पर्न सक्छ, आफ्नो ट्रुप्समा पनि अलिकति फरक हुनसक्छ, चिनजान भएको छ ट्रुप्समा। अनि इन्सिडेन्टली के घटनाहरू भइदियो, दोहोरो भिडन्तमा परियो, एम्बुसमा परियो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कमान्डरले चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ।
त्यो कमान्डर भनेको कस्तो हुन्छ भने अब लिड मात्रै गर्ने होइन, आफूले इक्जाम्पल पनि दिन सक्ने हुनुपर्छ। त्यो इक्जाम्पल दिन सक्ने भयो भने ट्रुप्सले सही तरिकाले काम गर्न सक्छ। विदिन सेकेन्डभित्र कमान्डरले सही डिसिजन गर्न सकेन भने ट्रुप्सले चाहिँ लडाइँले अर्को बाटो लिन्छ। त्यो बाटो लिनु भनेको चाहिँ नराम्रो पनि हुनसक्छ। त्यस कारण कमान्डरले एकदम सोचेर सोच विचारले आफू निर्णय लिनुपर्छ। जुन निर्णय लियो भने चाहिँ ट्रुप्सले कमान्डरको बेसमै लडाइँ लड्छ। यदि कमान्डरले गलत छ भने सबै ट्रुप्स नै के हुन्छ, गलत लाइनमा जान्छ। त्यहाँ कमान्डर चाहिँ कस्तो हुन्छ भने मेरो अनुभवमा चाहिँ यदि कमान्डर चनाखो छ, यदि टरेन एनालाइसिस छ, उसले बुझ्छ, समयको परिस्थितिलाई उसले अनुभव गर्न सक्छ र त्यसको डिफेन्समा केही उसले चाहिँ योजना प्लानिङ गरेर अगाडि बढ्न सक्छ भन्ने योजना बनाउन सक्ने सक्षम कमान्डर छ भने अवश्य जस्तोसुकै लडाइँ लडिन्छ जस्तो मलाई लाग्छ। त्यही भएर कमान्डर चाहिँ वान अफ the best हुनुपर्छ। अनुभवी नभए पनि सबै कमान्डर अनुभव हुन्छ भन्ने छैन, तर कमान्डरले परेको समयमा चाहिँ सही निर्णय गरेर ट्रुप्सलाई सही बाटोमा लग्यो भने चाहिँ त्यो कमान्डर नै मलाई चाहिँ बेस्ट लाग्छ र त्यसरी नै कमान्डरले लड्नुपर्छ। मैले पनि मेरो आफ्नो कति भयो, हामीले अफेन्सिभ पनि लड्यो, डिफेन्स पनि लड्यो, एज अ कमान्डरको रूपमा पनि हामी सेकेन्ड इन कमान्डको रूपमा पनि लड्यो। लड्दाखेरि पनि हामीले सही डिसिसन गरेर हामीले कति त्यतिखेरको विद्रोहीहरूलाई हामीले चाहिँ परास्त गर्न सफल भएका थियौँ। त्यस कारण कमान्डर भनेको चाहिँ तालिमलाई बेस आधार बनाएर टरेन, त्यहाँको परिस्थिति, त्यहाँको भूगोल, त्यहाँको सम्पूर्ण परिस्थितिलाई विचार गरेर र विद्रोहीहरू परिस्थितिलाई पनि विचार गरेर चाहिँ निर्णय लिन सक्ने र ट्रुप्सलाई चाहिँ मोरल मोटिभेसनमा राख्न सक्ने र सराहनीय किसिमको चाहिँ कमान्डर हुनुपर्छ जस्तो मलाई लाग्छ, जुन चाहिँ सबैले रुचाएको कमान्डर बन्न सक्नुपर्छ। सबैले रुचाएको कमान्डर बन्न सक्यो भने सबैले लडाइँ लड्न सक्छ। आफै मात्रै रुचाएर लडाइँ लड्छु, म लडाउँछु भन्यो भने त्यो सफल हुन्छ जस्तो लाग्दैन। धेरै उदाहरणहरू छन् त्यस्ता लडाइँका, जहाँ चाहिँ कमान्डरहरूले असक्षमताको कारणले गर्दाखेरि चाहिँ नेपाली सेनाले एक दुई ठाउँमा मार खानु परेको परिस्थिति थियो। तर धेरै ठाउँमा फेरि अधिकांश ठाउँमा चाहिँ राम्रो कमान्ड गरेको हिसाबले राम्रा गरेका उदाहरणहरू पनि धेरै छन्। मलाई त्यस्तो लाग्छ। त्यहाँ कमान्डरै वान अफ the best हो भन्ने लाग्छ। कमान्डरले सबै सिपाही र सबै ट्रुप्सहरूलाई चाहिँ एक ढिक्का राखेर अगाडि बढ्यो भने जस्तो सुकै लडाइँ पनि लड्न सकिन्छ र सफल हुन्छ जस्तो मलाई लाग्छ।
एकदम यहाँले भने जस्तै हामीले चाहिँ रियलाइज गरे पनि हामी आफै एज अ सोल्जर भएर लड्दा पनि त्यहाँ चाहिँ ल्याक अफ त्यही कमान्डिङ एन्ड कन्ट्रोलको भएर पछि चाहिँ हाम्रो क्षति धेरै बेहोर्नु पऱ्यो। अनि सरहरूको अब ड्युरिङ the operation phase अब बाहिरतिर अरू अरूको हेर्दा चाहिँ कस्तो भने अब म त एज अ सोल्जर मात्रै म आफ्नो कसरी लडाइदिएपछि लड्ने मात्रै थाहा भयो नि त। यहाँ त अफिसर साहब भएको कारणले गर्दा बाहिरतिरको सिस्टम प्याटर्नहरू हेर्दा के हुन्छ भने अपरेसनमा जाँदा लडाइँमा जाँदा उहाँहरूको चाहिँ कोड वोड राख्ने आफ्नो नामअनुसारको त्यो उसले चाल नपाओस् भनेर होइन, सिग्नल कन्ट्याक्ट गर्दा त्यस्तो हाम्रो चाहिँ के थियो प्याटर्न हजुरहरूको चाहिँ?
त्यो त अवश्य अब हिँड्दाखेरि सबैको कोडहरू नै हुन्छ कमान्डरहरू भनेर। जस्तो मेरो नाम रोशन छ भने रोशन भन्ने हुँदैन। लडाइँमा अब हामीले कल साइन दिएकै हुन्छ, जुन पढाएको हुन्छ तालिममा त्यो अनुसार नै कल साइनको अनुसारै हामीले कमान्ड गर्ने हो। र अब कमान्ड पनि अब कस्तो हुन्छ भने कमान्ड पनि फेज हुन्छ। अब बटालियन कमान्ड गरिरहेछ भने अब कम्पनी हुनुहुन्छ त्यहाँ, कम्पनी भएपछि त प्लटुन हुन्छ, प्लटुनको सेक्सनहरू हुन्छ, सेक्सन पनि डेल्टा चार्ली भनेर ग्रुप छुट्याएको सब सेक्सनहरू हुन्छ। त्यसरी नै लडाइँ लड्ने काम हुन्छ। लडाइँमा चाहिँ मेरो अनुभवमा चाहिँ एकैचोटि आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन भन्ने जस्तो मलाई लाग्छ। र कसैले लडाइँको इक्जाम्पल दियो भने चाहिँ मलाई आज लडाइँ लड्छु भन्यो भने त्यो मान्छेले लडाइँ लड्न पनि पाउँदैन। म लडाइँ लड्दिनँ भन्दाखेरि मान्छेले बाँच्नको लागि पनि लडाइँ लड्नुपर्छ जस्तो चाहिँ मलाई अनुभव भयो। किनभने ठ्याक्कै परिस्थितिमा परिसकेपछि बाँच्नको लागि नि लड्नुपर्ने हुन्छ भन्ला नि मान्छेले। तर कहिलेकाहीँ के हुन्छ भने म लड्दिनँ भन्दा पनि परिस्थितिले चाहिँ लड्नुपर्छ, लडाउनु पनि पर्ने हुन्छ। कमान्डरले चाहिँ लड्ने मात्रै पनि लडाउनु पर्ने भन्ने हुन्छ। तर मेरो अनुभवमा चाहिँ कस्तो लाग्छ भने लडाइँ चाहिँ सम्झेर भन्दा पनि जुन अपरेसनमा हामी गइरहेको हुन्छ, पऱ्यो भने म यो हिसाबले गर्छु, यो हिसाबले गर्छु भनेर चाहिँ आफूले चाहिँ अन्तरात्माबाट चाहिँ एउटा योजना चाहिँ बनाइराख्नु पर्ने हुँदो रहेछ। त्यो योजना बनाइराख्यो भने चाहिँ ठ्याक्कै परिस्थितिमा पर्दाखेरि ठ्याक्कै सजिलो हुने रहेछ। जस्तो उदाहरणको इक्जाम्पलको लागि म हिँडिरहेको छु, मेरो ट्रुप्स लिएर रहेछ, अब मलाई यो ठाउँमा यो सम्भावित ठाउँमा यस्तो भयो यो भयो भने के गर्ने भन्दाखेरि मैले चाहिँ है मेरो आफ्नो प्लानिङ चाहिँ म यो ठाउँमा यो गरौँ यो गर्छु, मेरो प्लटुन यो प्लटुनलाई यो टास्क दिन्छु, यो सेक्सनले यो काम गराउँछ भनेर आफूले चाहिँ प्लानिङ बनाएर हिँड्यो, योजनाबद्ध तरिकाले परिस्थिति बनाएर सबैलाई, सबै ट्रुप्सहरूलाई चाहिँ कसको काम जिम्मेवारी सबै कुराहरू जानकारी गराएको छ भने अवश्य लडाइँ जितिन्छ, त्यसमा दुई मतै छैन।
एकदम। मैले चाहिँ आज किन पनि भन्न खोजेको भन्दा कोही कोही त्यो कल साइनहरू, त्यो कोड नेमहरू चाहिँ बहुत फेमस पनि हुन्छन्। त्यो इन्डियाको कारगिलको चाहिँ एउटा चाहिँ त्यो दिल मागे मोर भन्ने उहाँको चाहिँ विक्रम बर्ता उहाँको डेथ भयो र अर्को एकजना 3 स्टार जर्सा होला सायद, उहाँ चाहिँ त्यतिखेर लड्दाखेरि कर्नेल, उहाँको चाहिँ के अरे चाणक्य भन्ने रहेछ क्या कोमा। हो यस्तो यस्तो हाम्रो पनि छ प्र्याक्टिस, हुन त सिक्ने त संसारभरिको इन्टरनेसनल आर्मीहरूको प्र्याक्टिस चाहिँ एउटै भयो, तैपनि मेरो कन्सर्न चाहिँ अब अफिसर साहबहरूको यस्तो के के कतिको प्र्याक्टिस भयो भन्नको लागि चाहिँ।
त्यस्तो अनुभव त मलाई छैन, तर अब कहिलेकाहीँ चाहिँ कस्तो अनुभव चाहिँ हुन्छ भने हामीले हिँड्दाखेरि लडाइँ लड्दाखेरि एउटा कल साइन दिएकै हुन्छ सबैलाई, त्यो कल साइन अनुसार नै हुन्छ। जस्तो इक्जाम्पलको लागि मेरो रोमियो 1 छ भने अर्को प्लटुनको रोमियो 2 होला अथवा रोमियो 3 हुनसक्छ अथवा हुनसक्छ, कमान्डरको चार्ली 1 हुनसक्छ, त्यसलाई नै बेस बनाएर गर्ने हो। सेटमा कम्युनिकेसन गर्ने भन्ने कुरा हुन्छ। अब त्यो कम्युनिकेसन फेरि महत्त्वपूर्ण हुन्छ हजुरको, लडाइँको प्रिन्सिपल अफ वारमै आउँछ कम्युनिकेसन भन्ने कुरो, त्यो चाहिँ महत्त्वपूर्ण विषय नै हुन्छ। विदाउट कम्युनिकेसन त केही नै हुँदैन लडाइँमा। लडाइँमा चाहिँ अब एकैचोटि सबैको कल साइन भन्ने हुँदैन, कमान्डरको मात्रै कल साइन हुन्छ। कमान्डरलाई त्यो कमान्डरले लडाउने अरूलाई, त्यही हिसाबले लडाइँ लडिन्छ। विशेष गरी चाहिँ मेरो अनुभवमा चाहिँ कहिलेकाहीँको परिस्थिति कस्तो हुँदो रहेछ भने लडाइँ लड्दा लड्दै गइयो, ट्रुप्सलाई चाहिँ ब्रिफिङ गर्ने बेलामा हामी जब काहीँ मुभ हुनुभन्दा अगाडि पहिला चाहिँ हामीले ब्रिफिङ गरिन्छ, प्रिलिमिनरी ब्रिफिङ भनिन्छ। अब यस्तो भयो, मेरो कल साइन यस्तो हो, म यस्तो घाइते क्याजुअलिटी भने मेरो कमान्ड चाहिँ सेकेन्ड इन कमान्डले लिन्छ र त्यो अवस्थामा चाहिँ फलानु मान्छेले कमान्ड गर्ने भनेर हामीले पहिले ब्रिफिङ गरिसकेको पनि हुन्छ, गर्नु पनि पर्छ ट्रुप्सलाई, किन जानकारी हुन्छ। र कमान्डर घाइते भयो, क्याजुअलिटी भयो, घटना भइदियो भने चाहिँ मेरो कल साइन भएन, यो अवस्थामा तिमीले यो गर्नु भनेर कमान्डरले कहिले गरेको बनाएको नि हुन्छ। अब मैले चाहिँ मेरो अनुभवमा चाहिँ कस्तो पनि भयो भन्नुहुन्छ भने कति ठाउँमा चाहिँ हामीले पोस्टहरू लिएको ठाउँमा लास्ट अन्तिम अवस्था भयो, लडाइँ लड्दा लड्दै कहीँबाट हामीले अब उपाय भएन, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कसरी लडाइँ लड्ने त्यो अवस्थामा चाहिँ मेरो कल साइन यो हुनसक्छ अथवा विद्रोहीले यो थाहा पायो, दुश्मनले यो कुरो मेरो कल साइन थाहा पायो भने चाहिँ हामी यो कल साइनमा जान्छौँ भनेर हामीले अल्टरनेटिभ प्लान चाहिँ बनाएकै हुन्छ। त्यो बनाउनु पनि पर्छ कमान्डरले, त्यो बनाइयो भने विद्रोहीलाई थाहा पनि हुँदैन। मैले बनाएको पनि छु त्यस्तो धेरै हिँडेको ठाउँमा। अब बेस उसमै बसेको बेलामा पनि परिस्थिति भइदियो केही भइदियो भने यदि कमान्डर यो भने आइडेन्टिफाई हुने भयो भने चाहिँ मेरो पहिलो कल साइन यो थियो भने दोस्रो कल साइन यो हुन्छ भनेर चाहिँ गर्नु पनि पर्छ कमान्डरले।
यहाँको चाहिँ पहिलो ब्याटल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
ब्याटल एक्सपिरियन्सको कुरा गर्ने हुँदाखेरि हामी मेरो पहिला मैले इन्द्रध्वजगढकै कुरा गरौँ। हामी 61 साल चैतको लगभग 26-27 गते हामी गढमा हाजिर भयौँ। त्यस पछाडि वैशाखको उसमा चाहिँ वैशाख एक्ज्याक्टली कति गते भन्ने कुरो मलाई ठ्याक्कै अपडेट भएन। बन्दीपुरमा माओवादी विद्रोहीले आक्रमण गर्यो। बन्दीपुरमा नेपाली सेनाले उत्कृष्ट प्रदर्शन गरेर माओवादीलाई चाहिँ सफल हुन दिन सकेन। एकदम राम्रो प्रदर्शन गर्यो, राम्रो लडाइँ लड्यो। त्यहाँ त्यतिखेरको सम्पूर्ण त्यतिखेर लड्ने सम्पूर्ण हाम्रो नेपाली सेनाका फौजहरूलाई अहिले पनि म सम्मान गर्छु। उहाँहरूले लडाइँमा रातभरि लडाइँ राम्रै लड्नुभयो। लडिसकेपछि उहाँ विद्रोही पक्षले त्यो लड्न नसकिसकेपछि उनीहरू बिहान विथड्रल हुने भए। विथड्रल भएर उनीहरू चाहिँ यो उदयपुर र सिन्धुली माथि चुरे भावर भनौँ न, चुरे पहाडतिर उदयपुर र सिन्धुलीतिर उनीहरू डिस्पर्स भएर निस्किने नि अवस्था हो तराईमा हानिसकिसकेपछि। त्यो अवस्थामा चाहिँ नेपाली सेनाले एउटा अपरेसन चलाएको थियो। हामी त्यतिखेर 18 बाहिनी अन्तर्गत थियौँ। त्यो अपरेसनमा चाहिँ हामी चाहिँ इन्द्रध्वजगण त्यतिखेर खोटाङको तर्फबाट चाहिँ हामी चाहिँ अपरेसन हाम्रो आदरणीय सेनानी हाम्रो ध्रुवबहादुर थापा सर होइसिन्थ्यो, ध्रुव थापा सर, अहिले चाहिँ उहाँ चाहिँ अवकाश भइसक्नु भएको छ। ध्रुव सरको कमान्डमा चाहिँ हामी चाहिँ त्यो लडाइँमा निस्क्यौँ। त्यतिखेर म सहायक सेनानी थिएँ र एकजना अर्को मेरो जोडी सहायक सेनानी जनार्दन राउत, उहाँ पनि सँगै हुनुहुन्थ्यो। त्यस पछाडि एकजना हाम्रो senior sir Suman Karki sir हुनुहुन्छ। हामी तिनजना अफिसर र मेसाबको कमान्डमा चाहिँ हामी चाहिँ खोटाङ हुँदै खोटाङको त्यतिखेर हामी सदरमुकाम मातिम हुँदै हामी सिम्पानी भएर हामी चाहिँ उदयपुरको केही ठाउँहरू अपरेसनमा पुगेका थियौँ। उदयपुरको ताम्लिचा भन्ने ठाउँ भन्छ र बारा त्यतिखेर ठाउँमा आइपुग्यौँ। त्यतिखेर हामीले दोहोरो भिडन्त भयो। त्यो समयमा हामी फर्किने क्रममा उनीहरूले हामीलाई एम्बुस थाप्यो। अब त्यतिखेरको एम्बुसको कन्डिसन चाहिँ कस्तो थियो नि, हामी अपिल अट्याकमा थियौँ, हामी अपिल डाँडो चढ्दै थियौँ। माथिबाट चाहिँ यस्तै मकैबारीको सिजन थियो, यो वैशाखकै बिचको समयमा मकै ठुल्ठुलो भएको अवस्था थियो। सबैले चाहिँ धेरैले चाहिँ त्यो स्कुल छुट्टी भएको टाइम 3 3:30 बजेको टाइममा चाहिँ समयमा चाहिँ स्कुलको ड्रेस लाएर पनि हामीलाई एम्बुस गरेको अवस्था देखिन्थ्यो। हामीले थाहा पायौँ, हामीले एम्बुसमा पऱ्यौँ। सी आकारको उनीहरूको एम्बुस थियो। हामीले एन्टी एम्बुस ड्रिल गऱ्यौँ। त्यतिखेर अलिकति हामीलाई चाहिँ अनुभव चाहिँ कस्तो हुन्छ, सुरुमा पर्ने बित्तिकै चाहिँ 3 देखि 5 मिनटसम्म चाहिँ अन्धधुन्द हुने, ट्रुप्सहरू अट्याक हुने। 5 मिनट पछाडि चाहिँ कमान्डरले सही डिसिसन लिइदिँदाखेरि चाहिँ ठ्याक्कै फेरि सेटअपमा नेपाली सेनाको तालिमले दिएको र नेपाली सेनाले जुन सिकेको सिपलाई चाहिँ ठ्याक्कै कदर गरेर लड्न सकिँदो रहेछ मलाई अनुभव भयो। हामी पनि 4-5 मिनट चाहिँ अन्धधुन्द भयौँ। 5 मिनट पछाडि हामीले यति राम्रो गति लियौँ कि लडाइँ गर्न पछि हामीले एम्बुसको सबै लगभग लगभग उनीहरूको 1000-1500 जानै अनुभव थियो होला। हामी त्यतिखेरको उनीहरूले हामीलाई अट्याक गरेको अवस्थामा हामी 60-70 जनाले पनि खेदाएको अवस्था हो त्यतिखेर। होइन, त्यतिखेर सानो घटनाहरू भयो। त्यतिखेरै हाम्रो लव साहब पनि बित्नुभयो, मेरो जडा जनार्दन राउत पनि त्यतिखेर उहाँलाई गोली लाग्यो। त्यस पछाडि हाम्रो अरू दुई तिनजना भाइहरूलाई गोली लाग्यो र केही घाइते पनि भयौँ। एकजना हाम्रो सर पनि घाइते हुनुभएको थियो, आदरणीय सिनियर लक्ष्मण साहब पनि घाइते हुनुभएको थियो। अब त्यो लडाइँले चाहिँ मैले चाहिँ के सिकेँ भने पर्ने बित्तिकै आत्तिहाल्नुहुन्न रहेछ। सोच विचारले 2-4 मिनट सिपाहीले लडाउन सकियो भने चाहिँ लडाइँ लिन सकिन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ मैले अनुभव दिएको फायर कन्ट्रोल रहेछ। लडाइँको सबैभन्दा ठुलो विषय भनेको त्यो समयमा फायर कन्ट्रोल र कमान्डरको सही निर्देशन भयो भने जस्तो सुकै लडाइँ लड्न सकिन्छ। जबसम्म आफूसँग हात हतियार गोलीगट्टा प्रशस्त हुन्छ। हामीसँग अब त्यतिखेर अब अपरेसनमा हिँड्ने बेला हामीसँग हतियार थियो, गोलीगट्टा पनि थियो। उनीहरूले एकैचोटि चारतिरबाट एम्बुसले हामीलाई आक्रमण गर्यो। सी आकारले आक्रमण गर्दा हामी एउटा साइड मात्रै थियौँ, त्यस पनि हामी तलपट्टि थियौँ, उनीहरू डाँडोबाट गरिरहेको थियो, ग्रेनेडहरू त्यतिकै बर्साएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ हामी 4-5 मिनट चाहिँ अलिकति संयम हुन गाह्रो भयो। त्यसपछि फौज अलिक तितर बितर हुन खोजेको थियो। अनि फेरि कमान्डरले ठ्याक्कै त्यतिखेर हाम्रो कमान्डर चाहिँ त्यतिखेरको हाम्रो कालीन गणपति नै को मुभमै हामी निक्लिएका थियौँ। कसाबले पनि राम्रो हामीलाई चाहिँ निर्देशन दिनुभयो, आफ्नो आफ्नो ट्रुप्सलाई चाहिँ आफ्नो आफ्नो कमान्ड गरेर फायर कन्ट्रोल गरेर चाहिँ राम्रो लडाइँ लड्ने भनिदिन्छु। त्यसलाई नै आत्मसात गरेर हामीले आफ्नो आफ्नो ट्रुप्स लडाइयौँ र फ्रन्ट प्लटुनलाई चाहिँ एम्बुसमा परिसकेको थियो र फ्रन्ट प्लटुनलाई चाहिँ अलिकति एकैचोटि 2-4 मिनट चाहिँ असमस्या भयो, तल ब्याक हुनुभयो। अनि पछि रेयर प्लटुनले, त्यतिखेर मेरो प्लटुन थियो, र प्लटुनले चाहिँ हामीले चाहिँ एकदम राम्रो लडाइँ लड्यौँ। त्यतिखेर लडाइँ लड्दाखेरि हाम्रो जुनियर कमान्डरहरू जमसाबहरूले पनि आफ्नो आफ्नो ट्रुप्सलाई राम्ररी मिलाएर लडाइँ लड्नुभयो। लडाइँ लडिसकिसकेपछि हामीले लगभग आधी घन्टा 45 मिनट जति हाम्रो त्यहाँ दोहोरो भिडन्त भयो। त्यो भिडन्त पछाडि त उनीहरू त्यस पछाडि अब सकिँदैन भन्ने परिस्थिति भइसकेपछि उनीहरू त्यहाँबाट ब्याक भयो। लगभग 45 मिनट जति हामी दोहोरो भिडन्तमा लड्यौँ भनौँ। लड्यौँ भिडन्त लड्दाखेरि उनीहरू चाहिँ अब नसकिने भनेर लड्यौँ। त्यतिखेर कमान्ड चाहिँ हाम्रो त्यतिखेरको हाम्रो आदरणीय कसाब बाबुकृष्ण कार्की सरले लिनुभएको थियो। म एउटा प्लटुन कमान्डर रूपमा हामीले गरेका थियौँ। र माथिबाट तल हान्दाखेरि पनि हामीले अपिल अट्याकै गरेको, एन्टी एम्बुस ड्रिल अपिल नै गरेको कन्डिसन हो सबै ट्रुप्सहरूले। र परिस्थितिमा चाहिँ मैले त्यो ब्याटलको तपाईँले सोधिहालेको क्वेसनमा महत्त्वपूर्ण भनेको चाहिँ सिपाहीहरूलाई आफ्नो ट्रुप्सलाई चाहिँ फायर कन्ट्रोल गराउन सकियो भने सबभन्दा ठुलो चाहिँ एचिभमेन्ट त्यो हुन्छ जस्तो लाग्यो। फायर कन्ट्रोल चाहिँ गर्नुपर्ने छ, किनभने अन्धधुन्द गोली चलाइदियो भने चाहिँ के भन्छ गोली सकिन्छ समयमा। त्यो चाहिँ परिस्थिति भएन त्यहाँ। हामीले चाहिँ निकै कमान्ड गऱ्यौँ। मैले सायद अरू जमसाबहरूले पनि राम्रो कमान्ड गर्नुभयो। त्यतिखेर मैले नामै लिएर भन्नुपर्ने हुन्छ, हाम्रो एकजना रमेश त्यतिखेर जमसाब हुनुहुन्थ्यो, उहाँले राम्रो लड्नुभयो। अरू अरू कमान्डरहरू पनि थियौँ हामी सबैले चाहिँ सही हिसाबले कमान्डरले चाहिँ फायर कन्ट्रोल गरेर हामीले एन्टी एम्बुस ड्रिल गऱ्यौँ। ड्रिल गरिसकिसकेपछि हामीले परास्त गरेर त्यतिखेर तत्कालीन माओवादी विद्रोहीहरूलाई चाहिँ हामीले 45 मिनट पछाडि त्यहाँबाट लखेट्न सफल भयौँ। अब घटना भयो, उनीहरूको पनि घटना भयो, उनीहरू पनि 5-6 जनाको हाल यो भयो। उनीहरू पनि त्यहाँ हामीले लास भेट्यौँ र कतिको लास त उनीहरूले बोकेर ढोकामा बोकेर लिएर गए। अब हामीले देख्दा देख्दै पनि के भयो भन्नुहुन्छ भने सर त्यहाँ हामीले गोली त हान्ने, अब स्कुलको ड्रेसमा छ बच्चा छ, अब हामीलाई चाहिँ के भन्नु राज्यको कानुन पनि लाग्ने भयो। हामी त एउटा अनुशासित सिपाही हो, मानव अधिकारको कुराहरू मात्रै नभएर हामीले त नागरिकलाई बचाउने भनेर ज्यान नेपाली सेनाले त्यो प्रतिबद्धता लिँदा लिँदै यो विद्रोही भनेर फाइन्डिङ नभए त हामीले गोली हान्ने कुरो भएन।
मानव अधिकारले समात्ने भयो सबै कुरा आफ्नो देशको।
विद्रोही हो, कन्फर्मेसन हो भनिसकेपछि हान्ने हो। त्यो कन्फर्मेसन लिन चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यो चाहिँ त्यस्ता कुराहरू चाहिँ ड्रेसका कुराहरू भए, स्कुलको टाइमिङको समयमा चाहिँ त्यो लाएर आइदिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति समस्या हुने र त्यो पछि चाहिँ हामीले थाहा पायौँ, माथि सर्ट लगाएको छ, फरक लगाएको छ, तल प्यान्ट छ। त्यो अवस्था भइसकेपछि अब यो चाहिँ विद्रोही हो भन्ने कुरा पनि कन्फर्मेसन भइसकेपछि चाहिँ अनि हामीले फायर पनि गऱ्यौँ। अब त्यो चाहिँ थाहा पाउनु अलिक गाह्रो हुन्छ। र समग्रमा मेरो अनुभवको कुरा हो भने विद्रोहीहरूले 4-5 मिनट हत्याउने हो, 5-7 मिनट पछाडि चाहिँ दह्रो हिसाबले कमान्डरले निर्णय लिएर लड्ने हो भने जस्तोसुकै लडाइँ पनि लड्न सकिन्छ जस्तो अनुभव चाहिँ भयो। त्यो अनुभवले चाहिँ मलाई भने त्यसमा चाहिँ महत्त्वपूर्ण चाहिँ फायर कन्ट्रोल गर्न सकियो। त्यसपछि हामी त्यति गोली पनि हामीले धेर खर्च गर्न सकेन, विदाउट फाइन्डिङै हामीले जहाँ तहाँ अन्धाधुन्द गोली चलाएनौँ। फायर कन्ट्रोलको एउटा पार्ट भयो, एउटा कमान्डको पार्ट भयो, कमान्डरको निर्देशन हामीलाई स्पष्ट निर्देशन थियो कसाबबाट। त्यस पछाडिको चाहिँ ट्रुप्सलाई चाहिँ मोटिभेसनमा थियौँ हामी, हाइली मोटिभेट थियौँ, लड्नुपर्छ भन्ने एउटा मानसिकता नै भएर हामी हिँडेका मान्छेहरू भइसकिसकेपछि त्यहाँ अरू सोच्ने कुरै भएन। त्यो भएको हुनाले चाहिँ मेरो बुझाइको अनुसार चाहिँ लडाइँ भनेको विद्रोहीहरूको लडाइँ चाहिँ 4-5 मिनट हत्याउने, त्यस पछाडि चाहिँ स्मुथली हुन्छ लडाइँ चाहिँ। नेपाली सेनाले सिकाएको सिपलाई चाहिँ मजबुत राखेर आत्मसात गरेर लड्ने भने जस्तोसुकै लडाइँ लडिन्छ जस्तो चाहिँ मलाई अनुभव भयो।
एकदम। हाम्रो चाहिँ जुन लप्सापको वीरगति प्राप्त भयो त्यो चाहिँ सुरुको पहिलो एम्बुसमै भइसकेको थियो कि?
पहिलो उहाँ फ्रन्ट प्लाटुन कमान्डर नै हुनुहुन्थ्यो। उहाँ चाहिँ सुरुमै नै पर्नुभयो। उहाँलाई चाहिँ कटकको गोली लागेको थियो, माओवादीको कटकको त्रिनटको गोली थियो। गोली लाग्नु उहाँलाई पछि मैले नि त्यहाँ पानी बित्नुभयो भने थाहा पाएँ। पछि मेरो प्लाटुनबाट चाहिँ अनि अट्याक भयो। त्यतिखेर हामीसँग सपोर्ट वेपनहरू जिपिएमजी, त्यतिखेरको तत्कालीन जिपिएमजी राखेर हामीले चाहिँ मेरो प्लाटुनबाट अट्याक लडाइँ लडियो। लडाइसकिसकेपछि हामीले एन्टी एम्बुस डिल गर्न सफल भयौँ। सुरुमा चाहिँ हामीलाई एकैचोटि अप्ठ्यारो परिस्थिति थियो, 3-4 मिनटको परिस्थितिमा एकैचोटि झ्याप्पै चारतिरबाट हान्दाखेरि हामी एक साइडबाट मात्रै भयौँ, 3 साइडबाट अट्याक गर्दाखेरि चाहिँ अलिक परिस्थिति हुँदो रहेछ। त्यतिखेर चाहिँ कमान्डरले तुरुन्तै हामीले इनिसिएटिभ लियौँ, ब्याक भएर ब्याक भयौँ। जति ब्याक भयौँ नभएको साथीहरू चाहिँ त्यहाँ दुईजना अर्को पनि हाम्रै पल्टनको दुईजना साथीहरूले वीरगति प्राप्त गर्नुभयो। उहाँहरूको त्यतिखेर दुःखद घटना हो त्यतिखेर हामीले सोच्दाखेरि र लप्चा बित्नुभयो। त्यस पछाडि मलाई चाहिँ कस्तो अनुभव भयो भने अब यो लडाइँ भनेको जीवन भनेको देशको लागि हामी त समर्पित गरेर हिँडेको मान्छे, यो ठुलो विषय होइन, जे जे घटना भइसक्यो अबको लागि चाहिँ अलिकति अझ पुरस्कृत गर्दै जाने, अझ हामीले चाहिँ यसलाई चाहिँ मजबुत गराउँदै जाने भनेर हामी ट्रुप्सहरूलाई राखेर त्यहाँ फेरि मोटिभेसन्स गऱ्यौँ, अनि ब्रिफिङहरू गऱ्यौँ, हामीले सबैहरू कन्फर्मेसन गऱ्यौँ। त्यस पछाडि हामी अगाडि बढ्यौँ। अब मेरो अनुभवमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने लम साहबको चाहिँ समय छोटो समय थियो। उहाँले सायद भन्नुहुन्छ भने पहिलो महिनाको तलब पनि लिन पाउनु भएको थिएन। हामी 15-20 दिन मात्रै भएको थियो पल्टनमा हाजिर भएको। 15 दिनभित्र हामीले अपरेसन गरिहाल्यौँ। त्यो अपरेसनमा चाहिँ लम साहबको बित्नुभयो। बितिसकिसकेपछि त्यस पछाडि हामीले फेरि अपरेसन गऱ्यौँ। त्यसको कमान्ड मैले एउटा एक ठाउँको त्यो ठाउँहरूको मैले अपरेसन पनि गरेँ। त्यहाँ सर्च एन्ड डिस्ट्रोयको कुराहरू हुन्छ, सर्चहरू गर्ने कामदेखि लिएर हामीले त्यहाँ चेक पोइन्टहरू थाप्नेदेखि कामहरू धेरै गऱ्यौँ। त्यो पनि एउटा अपरेसन थियो। राति सबै काम सकिँदा हामीले 8-9 बजे रात पनि परिसकेको थियो। रातमा परे पनि नाइटमा गर्नुपर्ने काम कर्तव्य हाम्रो तालिमले सिकाएको कुरालाई चाहिँ आत्मसात गरेर हामीले काम गरेका थियौँ। त्यसकारण अब आफ्नो साथी, त्यसमा पनि हामीसँगै क्याडेट भएको साथी बित्दाखेरि दुःख त लागि नै हाल्छ। त्यो धेरै त्यति दुःखित घटना नै थियो। मैले चाहिँ के भन्छु भने मेरो आफ्नो हिसाबले भन्दा चाहिँ एज ए कमान्डरको हिसाबले मैले भन्दाखेरि चाहिँ विद्रोही मार्नै पर्छ होइन, दुश्मनलाई मार्नै पर्छ र लडाइँ जितिन्छ भन्ने होइन।
मेरो आफ्नो चाहिँ बरु आफ्नो ट्रुप्स नमरोस्, आफ्नो ट्रुप्स सकुशल भयो र मिसन सफल भयो भने त्यही नै लडाइँ जितेको जस्तो चाहिँ मलाई लाग्यो। त्यस पछाडि चाहिँ अब हामीले त्यतिखेर हो विद्रोहीलाई मार्यौँ, त्यतिखेर घटना भयो, विद्रोहीलाई हामीले परास्त गर्न सक्यौँ, 8-10 जना विद्रोही त्यहाँ गऱ्यौँ। तर हाम्रो 3 जनाको साथीहरूको घटनाले गर्दाखेरि चाहिँ लडाइँ हारेको जस्तो नै अनुभव भयो। तर त्यो चाहिँ तत्कालीन थियो, तर समग्रमा त अब लडाइँ हारेको अवस्था होइन। त्यस पछाडि हामीले किन खेदाएर परास्त गर्न गऱ्यौँ। त्यस कारण मेरो अनुभवमा चाहिँ के हुँदो रहेछ भने ट्रुप्सलाई सकुशल राख्ने र ट्रुप्सलाई हाई मोरलमा राख्ने र माथिबाट आएको निर्देशनलाई चाहिँ पालना गरेर आफ्नो फौजलाई सकुशल राख्नु नै लडाइँ जितेको जस्तो चाहिँ मलाई अनुभव भयो। त्यसमा चाहिँ
यहाँले चाहिँ एकातिर चाहिँ साथी गुमाउनु परेको छ, अर्कोतिर अब एम्बुस छ, पहिलो लडाइँ यहाँको भनिसकेपछि भित्र डर पनि थियो होला, डर पनि लाग्यो होला।
अवश्य नै अलिअलि
अनि सिपाहीलाई आफू लड्नु पनि छ, त्यस टाइममा लडाउनु पनि छ। यस्तो अवस्थामा हजुरलाई रिअर्ड गर्न पर्यो, फौजहरू तितर बितर भएको थियो होला, त्यो कसरी परिस्थिति
त्यतिखेर एकदम तितर बितर फौज थियो। मैले पहिलो प्लटुन कमान्डरको फर्स्ट लप्टन साहबै घाइते भइसकिसकेपछि अर्को एकजना सिनियर लप्टन साहब पनि घाइते हुनुभयो। त्यो भइसकेपछि त प्लटुन त सबै ब्याक भयो। दुई चारजना साथीहरूले त्यहीँ लडिराख्नु भएको थियो, चम्साको एउटा 6 जनाको टिमले लडिरहेको थियो। अनि पछि हाम्रो प्लटुनले गएर अट्याक गर्यो भनेर अपिल अट्याकै भनौँ, त्यतिखेर अपिल हामीले एन्टी एम्बुस ड्रिल गऱ्यौँ, अपिल एन्टी एम्बुस ड्रिल भनौँ। त्यतिखेर हामीले गर्दाखेरि मैले चाहिँ सबैभन्दा पहिला के गरेँ भने ट्रुप्सलाई, आफ्नो ट्रुप्सलाई चाहिँ एक ठाउँमा एकीकृत गराएर यो ठाउँ लोकेसन दिएँ, लोकेसनबाट साथीहरू लड्नुभयो। लड्दाखेरि फायर कन्ट्रोल सबैभन्दा महत्त्वपूर्ण हो चाहिँ म चाहिँ टोटल्ली फायर कन्ट्रोल गर्न र गोली कताबाट छ, त्यतिखेर विद्रोहीले कताबाट लडाइँ हानिरहेछ त्यसलाई चाहिँ एनालाइसिस गर्दै ट्रुप्सलाई चाहिँ होइन एकदम सानो पोजिसन भनिन्छ त्यो पोजिसनमा चाहिँ मैले लडाइँरहेको थिएँ र सपोर्टको आधारमा फायर सपोर्ट राखेर हामीले त्यतिखेर हामीले जिपिएमजीको फायर सपोर्टको कारणले गर्दाखेरि एउटा टिमले चाहिँ हाम्रो दुईवटा सेक्सनले चाहिँ उता माथि अपिल अट्याक पनि गरिरहेको थियो, अरू टोलीले चाहिँ फायर सपोर्ट गरिरहेको थियो, अरूले फायर कन्ट्रोलको हिसाबले चाहिँ फायर गरिरहेको थियो। त्यो हिसाबले हामी लडाइँ लड्न सफल भएको थियौँ। सबैभन्दा ठुलो कुरो फायर कन्ट्रोल, सही समयमा कमान्डरको निर्देशना आउने र कमान्डरले चाहिँ आफ्नो ट्रुप्सलाई चाहिँ सँग एकीकृत गर्नु नै महत्त्वपूर्ण हुँदो रहेछ कि। अब फौज तितर बितर हुन्छ, तानेर ल्याउनु पर्ने पनि हुन्छ नि साथीहरूलाई, कतिलाई भाइहरूलाई तानेर ल्याएर यो ठाउँबाट लड, यो लोकेसन तिम्रो यो भनिसकेपछि हाम्रो नेपाली सेनाको सिपाहीले पक्का तरिकाले लड्छ। त्यो लडाउनुको लागि चाहिँ कमान्डरकै महत्त्वपूर्ण भूमिका हुन्छ।
चाहिँ? अब एउटा भनाइ के छ भन्दा यहाँतर्फ गोली पनि आइरहेको छ, बम पनि आइरहेको छ, यदि डराउनु भएन भने कि चाहिँ अलरेडी डेड हो अनि कि चाहिँ झुट बोलिरहेको छ भन्छ क्या।
हजुर हजुर,
अब त्यस्तो अवस्थामा डर त सबैलाई लाग्छ, लाग्ने नै भयो सुरुमा, र जब तातियो भने त्यहाँपछि त लागेन होला अवश्य पनि, अब त्यो लड्नै पर्यो।
अवश्य हुन्छ, डर भइहाल्छ नि। 2-4 मिनट त सक भइहाल्छ हेर्नुहोस् एम्बुसमा पर्दाखेरि। अब डर भनेको अर्थ चाहिँ गोली अगाडि बढेछ जाने भन्ने त्यसलाई चाहिँ निडर भनिँदैन। लडाइँमा चाहिँ के हुन्छ भने सोच विचार र त्यहाँको टेरेनकोलाई एनालाइसिस गरेर कुन तरिकाले आफूले चाहिँ एन्टी गर्ने, एन्टी तरिकाले उसलाई चाहिँ परास्त गर्ने भनेर सोचेर लड्नु नि लडाइँको प्रमुख कला हो। त्यो प्रमुख त्यो विशेषता नि त्यही नै हुन्छ। अब बहादुरी भएर म होइन ठुलो पोजिसनमा गएर अब म गोली चलेको ठाउँ जान्छु भन्नु चाहिँ त्यो मूर्खतै हो। त्यस्तो स्थिति त थिएन हामीले, किन त्यस्तो स्थिति हुँदै हुँदैन, किनभने नेपाली सेनाले त्यस्तो कुरा सिकाउँदा पनि सिकाउँदैन। नेपाली सेनाले भनेको लडाइँ लड्ने तरिकाहरू धेरै हुन्छ, अब लडाइँको विशेष छन्, लडाइँका कुराहरू छन्। त्यो अनुसार चाहिँ हामीले चाहिँ एन्टी एम्बुस ड्रिल गर्दाखेरि सानो पोजिसनमा आफ्नो ट्रुप्सलाई सँगसँगै राखेर लडाइँ लडाइयो भनौँ न। त्यतिखेर चाहिँ डर भन्ने कुरा त 2 मिनट चाहिँ अलि हल्का सक जस्तो भयो, त्यस पछाडि त सामान्य हो यो अब भनेर अनि हामीले त्यही लडाइँको कुशलताको आधारमा लडाइँ लडियो, यसमा ठुलो विषय नै भएन।
त्यस पछाडि अब तुरुन्तै यहाँको त स्ट्रेटेजी बताइहालिसक्यो अगाडि, अनि त्यस पछाडि केही हेलिकप्टर हेली सपोर्ट आउने अथवा के रह्यो अब हाम्रो?
हेली सपोर्टको टाइम आएको थियो, हेली सपोर्ट नआएको होइन, विदिन 15-20 मिनट पछाडि हेलीको सपोर्ट आएको थियो। तर हेलीको सपोर्ट आइजेलसम्मको समय समयमा चाहिँ हामीले चाहिँ त्यहाँको सिचुएसनलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ ग्रिप गरिसकेका थियौँ। हामी आर्मीको तर्फबाट चाहिँ हामी लडाइँ लडेर मजाले हामी लड्दै हामीले खेदाइसकिसकेको अवस्था थियो। अनि पछि हेलिकप्टर आयो, हेलिकप्टरले पनि वरिपरि सर्च गरेर अलिअलि उसले पनि फायर माथिबाट गरिरहेको अवस्था थियो। त्यो अवस्था नहुँदै हामीले चाहिँ गऱ्यौँ। तर हामीले चाहिँ मैले चाहिँ मेरो ट्रुप्सहरूलाई सबैलाई भनेको थिएँ, हामी लडाइँ लड्दाखेरि अब कति सिपाहीहरूलाई लाग्छ, अब हामी लडाइँ लड्दै हेलिकप्टर आउँछ, हेलिकप्टर हामीलाई बचाउँछ भन्ने चाहिँ त्यो परिस्थितिमा चाहिँ हामी थिएनौँ, हामी त्यो अवस्थामा सोचेको पनि थिएनौँ। तर त्यतिखेर कसाबले, त्यो कमान्डरले हेलिकप्टर पनि बोलाइसकेको छ। परिस्थिति लामो समय गयो भने अब हेलिकप्टर बोलाउनुको कारण धेरै हुनसक्छ, त्यो एमुनेसन ड्रपको कुराहरू हुनसक्छ, हामीसँग एमुनेसन थिएन, सिद्धिएको कन्डिसन थियो भने त्यो ल्याउने कन्डिसन हुनसक्छ। तर हामीले चाहिँ कस्तो अवस्था थियो भने ट्रुप्सलाई चाहिँ एकदम हाइली मोटिभेट गरेर चाहिँ हेलिकप्टर भनेको दोस्रो फेज हो, पहिलो फेज अनि हामी लड्नुपर्छ भनेर चाहिँ हामीलाई मोटिभेट गराएको थियौँ। त्यही अनुसारै हामी त्यहाँ लडाइँ लड्यौँ भनौँ न।
यहाँ कसाब चाहिँ त्यतिखेर पछाडि हेडक्वार्टरमा एकछिन थियो होला
होइन, त्यतिखेर अपरेसन चलायो हाम्रो यो बाहिनीले,
नै, मैले भन्न खोजेको हजुरको त्यही चाहिँ पर्दाखेरि जो त्यहाँ
होइन कर्साब त्यहीँ होइसिन्थ्यो। पछि हामी चाहिँ यो लडाइँको चाहिँ अवस्था कस्तो हो भन्नुहुन्छ भने हामी चाहिँ अपरेसन सक्यो, अपरेसन सकिसकेपछि हामी विड्रल हुनेको समय पार्ट भयो। विड्रल हुँदै हुँदै बाह्र भन्ने उदयपुरको बाह्र भन्ने ठाउँबाट हामी ताम्लिचा हुँदै हामी बलन्ता हुँदै यता खोटाङ आउने कुरा, सुनकोसी कटेपछि खोटाङ आउँछ। त्यो आउने क्रममा चाहिँ हामी चाहिँ एमुसमा परेको अवस्था हो त्यतिखेरको चाहिँ। त्यतिखेर चाहिँ अब अपरेसन बिचमै हामी मेजर साहबको कमान्डमा थियौँ, बिचमा फेरि बाहिनीले के गर्यो भने कर्साबलाई पनि पठायो, कर्साबले पनि कमान्ड गरिसकेको थियो। त्यही कमान्डमा हामी लडेर त्यसको ओभरअल कमान्डर हामीले त्यो त्यतिखेर लडेको लडाइँको कमान्डर चाहिँ कर्साब होइसिन्थ्यो। अनि कर्साबले पनि मजाले लडाइँ लडाउने मात्रै होइन, उहाँले त फायर पनि गरिसक्यो, उहाँले त झन् स्ट्यान्डिङ पोजिसनमा मजाले हेरेर राम्ररी फायर पनि गरेको अवस्था थियो कर्साबको त।
सुरुमा आदेश कस्तो आयो? जस्तो कि त्यो परिसकेपछि त एक आफै आफैले सेल्फ इनिसिएटिभ भइहाल्यो हजुरहरूले त गर्नु।
होइन, सुरुमा त एम्बुस पर्ने बित्तिकै भन्ने बित्तिकै हामीलाई चाहिँ एम्बुस पर्ने बित्तिकै चाहिँ दोहोरो भिडन्त त भइहाल्यो। अनि त्यो जो जसले जहाँ जहाँबाट फायर गर्दै गयो, गइसकेपछि हामीले यसो हेऱ्यौँ उनीहरू माथिबाट अट्याक गरिरहेछ, हामी तल छौँ, हामी त अप चढिरहेछौँ माथि डाँडातिर, अनि माथि डाँडाबाट फायर गरिरहेछ। त्यसो भने अब स्कुलको ड्रेस लाएर गरिरहेछ कसै विद्रोहीहरूले, चारतिर वरिपरिबाट हामीलाई अट्याक हानिरहेको अवस्था छ, तिनतिरबाट हानिरहेको अवस्था छ, हामी एक साइड मात्रै क्लियर छ, तल्लो साइड। अनि त्यतिखेर चाहिँ तुरुन्तै पहिलो प्लटुनलाई चाहिँ ब्याक गर्ने भन्ने आदेश आयो कर्साबबाट। प्लटुन ब्याक हुने बित्तिकै अनि रेयर प्लटुन कमान्डर, म आफै प्लटुन कमान्डर थिएँ, अनि मेरो प्लटुनले चाहिँ अनि लडाइँ लडेको अवस्था हो। अनि अरूले पनि पछाडि पछाडि अर्को प्लटुनले सपोर्ट गर्दै गयो। त्यस पछाडि त्यतिखेर हामी सपोर्टिङ वेपन्स त्यति जिपिएमजी राखेर हामी लडाइँ लड्यौँ। त्यसमा प्रष्ट निर्देशन थियो कर्साबको, प्लटुन कमान्डरहरूलाई चाहिँ फायर कन्ट्रोल र ट्रुप्सलाई चाहिँ हेर्ने, ट्रुप्सलाई हेरेर सिचुएसन हेरेर लडाइँ लड्ने भनेर एन्टी एम्बुस ड्रिल गर्ने भनेको थियो। जे तालिममा सिकाएको कुरा त्यो अनुसार हामीले गऱ्यौँ र सफल पनि भयौँ भनौँ
हजुर फिर्ता हुँदाखेरिको पटलमा
अवस्था हो। हामी विड्रल हुँदाको अवस्था हो यो चाहिँ। विड्रल भएर हामी फर्किने क्रममा चाहिँ माओवादीहरूको अब त्यतिखेरको माओवादीहरूले चाहिँ अब उनीहरू सरपष्ट थियो अवस्था, अनि यिनीहरू थोरै ट्रुप छ, 60-70जनाको ट्रुप छ भन्ने थाहा पाइसकेपछि, किनभने त्यो ठाउँमा हामी अपरेसन गरेर फर्किसकेका थियौँ, अपरेसन गरिसकेका थियौँ, अपरेसन गरेर अर्को ठाउँ पुगेको फेरि त्यही ठाउँबाट आउनुपर्ने हुँदाखेरि चाहिँ त्यो इन्फर्मेसनको आधारले पनि उनीहरूले हामीलाई चाहिँ अब यिनीहरूलाई सकिन्छ, यिनीहरूलाई ध्वस्त पार्न सकिन्छ भन्ने हिसाबले गरेको अवस्था थियो। तर हामी चाहिँ एकदम हाइली मोटिभेटेड भएको कारणले गर्दा चाहिँ उनीहरूले त्यो सोच्न पनि सकेनन्, सफल पनि भएनन्।
हामीले अल्टरनेटिभ बाटो ल्याउनु पर्थ्यो कि आउँदाखेरि के रह्यो, कस्तो रह्यो सिचुएसन?
त्यतिखेरको अवस्था कस्तो थियो भने हामीलाई जुन बाटो आउनुपर्ने थियो अल्टरनेटिभको बाटोहरू थियो, तर अल्टरनेटिभको बाटो चाहिँ हामीलाई तल खोलाबाट आउनुपर्ने कन्डिसन थियो। अनि हामीले जुन आउनुपर्ने बाटो थियो त्यो बाटो चाहिँ पहिला गएकै बाटो चाहिँ आएको बाटो चाहिँ अवस्था चाहिँ होइन, तर नजिकको 2-3 किलोमिटरको फरकको बाटो थियो। त्यो बाटो आउँदाखेरि चाहिँ त्यस्तो अवस्था भएको हो।
उनीहरूले अनुमान लगाउन पाए लगभग।
अनुमान त उनीहरूले यो एरियामा अपरेसन गरेको छ भनेर अनुमान लगाएको अवस्था हो, यही बाटो आउँछ भनेर होइन। त्यो ताम्लिचा भन्ने ठाउँ त अब कस्तो थियो भने माथि डाँडा थियो, त्यो एरियै हो, बाह्र र ताम्लिचा नजिक नजिकै छ उदयपुरको त्यो ठाउँ। यही ठाउँबाट उनीहरू आउँछन् भन्ने कन्फर्मेसनै भइसकेपछि उनीहरूले गरेको हो। फर्किने बाटो यही नै हो यिनीहरूको, यहीँ गर्नुपर्छ भनेको थियो। तर हामीलाई पनि कन्फिडेन्स के थियो, हामी फर्किने बाटो यही भए पनि कसरी फर्किने भनेर हामीले चाहिँ आत्मसात गरेर लडाइँ लडायो कि त्यो अवस्था हो। अब यहाँ आउँदा यो हुनसक्छ, यो गर्न सक्छ, एमुसमा हामीलाई हान्न सक्छ, तयारी हुँदै जाने भन्दै हामी तयारी हुँदै हुँदै अगाडि बढेको अवस्था हो।
खास गरी माओवादी चाहिँ रणनीति अनुसारै सुरु गरे भनौँ न, थाकेको भर्खर जोसिलो पटोलाई हान्नुभन्दा फर्केकोलाई अपरेसनलाई चाहिँ तिनीहरूले युज गरे।
हो, त्यो त्यही अवस्था हो। फर्केको फौज थकित छ, यो फौज थकित फौजलाई यिनीहरू फर्किँदैछ, यो बेलामा चाहिँ हामीले हान्नुपर्छ भनेर हानेको।
तर हामी चाहिँ त्यस्तो अवस्थामा थिएनौँ। हामी चाहिँ अपरेसन सकिसकिसकेपछि पनि फौजलाई चाहिँ हामी कमान्डरहरूले दुरुस्त हालतमा राखेको थियौँ। त्यो अनुसार हामीले सफल भयौँ भनौँ न। त्यहाँ अब घटना भयो, लम्सा बित्नुभयो होइन, अब दुईजना भाइहरू पनि बित्नुभयो। अब उनीहरूको पनि हाताहात भयो, माओवादीको 8-10 जना पनि हाताहात भएको अवस्था थियो। तर जे भए पनि जति उनीहरूले सोचेको परिस्थिति थियो त्यो सोचेको त उनीहरू सफलै हुन सकेन। आखिर हामीले त्यहाँबाट त प्रस्थ गरेर खेदायौँ। त्यस पछाडि पनि फेरि हामी 4-5 दिन त्यहीँ बसेर हामीले अपरेसन फेरि चलायौँ। अपरेसन चलाएर अनि त्यस पछाडि बाटो क्लियर गर्दै हामी फर्केको। अब हामीलाई पनि थाहा छ फौजहरू हिँड्दाखेरि के हुन्छ भने अब अगाडिको बाटो क्लियर गर्दै हिँड्ने हो, क्लियर गर्दै जाइन्छ, गर्दा गर्दै पनि पर्छ क्या, पर्छ। त्यतिखेर चाहिँ तालिममा सिकाएको कुराहरूलाई हामीले उपयोग गर्ने हो। अब तालिममा जे हुन्छ त्यही त भन्ने हुँदैन फिल्डमा, तर फिल्डको तालिमको बेसलाई चाहिँ आधार मानेर चाहिँ फिल्डमा चाहिँ कमान्डरले सबै कुराहरू गर्न सक्यो, सही निर्देशन दियो, सही टाइममा सही डिसिजन गर्न सकिदियो भने चाहिँ लडाइँको मजाले लड्न सकिन्छ जस्तो मलाई अनुभव भयो भनौँ न।
परिस्थिति, आदेश र कमान्डरको त्यो तत्कालीन
आदेश, तत्कालीन भूगोलको परिस्थिति कस्तो छ, भूगोलको परिस्थितिलाई पनि विचार गर्नुपर्ने हुन्छ। कति ठाउँमा लड्दा लड्दै त्यो भूगोलको परिस्थितिबाट हामी लड्न सकिन्छ, ब्याक भएर हामीले अर्को भूगोलमा गएर फेरि नयाँ रणनीति बनाएर लड्नुपर्ने कन्डिसन पनि हुन्छ। त्यो चाहिँ it depends upon the terrain भनौँ न।
एक्ज्याक्ट। अनि त्यस पछाडि अब त्यहाँबाट फिर्ता भइसक्यो, दुःख त लाग्यो होला, अब जे भने नि जितेर पनि हारियो भनौँ न फर्किसकेपछि।
हो, त्यही नै अनुभव भयो आफूलाई चाहिँ
अनि यहाँहरूले उहाँहरूको माओवादीहरूको छापामारहरूको डेड बडी चाहिँ फेला पार्नुभयो।
पार्यौँ हामीले, फेला पार्यौँ।
अनि त्यतिखेर त अब पहिला जे लडे पनि पछि दुःख त लाग्यो होला है, अब त्यो हेर्दाखेरि आफ्नै दाजुभाइ त हो नि यिनीहरू होइन, पछि भइसक्यो त सकियो दुःख सबै अब लाग्नु हो, किनकि बाहिर देशका कुनै त थिएनन् ती।
हजुर, हो,
एक त बाहिर देशकै भए पनि सिपाहीको लडाइँको भयो, लडाइँ पछाडि त एक लेभलको आइहाल्छ होइन, सबैलाई आफ्नो ऊ लागिहाल्छ।
हजुर हजुर।
अनि त्यहाँ पछाडि अब यहाँको त अब ब्याटल टेस्टेड सोल्जर भइसक्यो, कसो सिचुएसन सबैभन्दा पहिला खतरै सिक्न पाइसक्यो भनौँ न एक लेभलले भन्ने हो भने।
सुरुमै ठुलो राम्रो ठुलो अनुभव भयो भनौँ न।
अन्त एक्ज्याक्टली सुरुको पेट्रोल एम्बुसमा पर्नु भने त भयङ्कर ठुलो कुरा हो नि, त्यहाँबाट नै एन्टी एम्बुस गरेर आइसकेपछि त अब कन्फिडेन्स हत्तै बढेर आयो।
हजुर हजुर, त्यो आयो।
अनि त्यहाँदेखि दोस्रो चाहिँ अरू अरू ब्याटलहरूमा
त्यस पछाडिको लडाइँ भन्नुहुन्छ भने हामी अब दिक्तेलमा फर्क्यौँ होइन, खोटाङ फर्क्यौँ, हामीले अपरेसन गर्दै आयौँ। त्यस पछाडि मलाई चाहिँ कस्तो कन्फिडेन्स भयो भने यदि कमान्डर सही हालतमा छ, कमान्डरले सही निर्देशन दिन्छ, विद्रोहीभन्दा बाटो छ र परिस्थितिलाई चाहिँ अनुमान गरेर हिँड्न सक्छ भने चाहिँ लडाइँ भन्ने चाहिँ मजाले लड्न सकिन्छ भन्ने अनुभव हो। विद्रोहीभन्दा बाटो भयो भने, विद्रोहीभन्दा बाटोको अर्थ चाहिँ के हुन्छ भने परिस्थितिलाई बुझ्न सक्ने मान्छे भइदियो भने चाहिँ आफ्नो ट्रुप्सलाई चाहिँ घटना बनाउन सकिने रहेछ, आफ्नो ट्रुप्सलाई चाहिँ केही पनि नहुने रहेछ, ट्रुप्सले चाहिँ मजाले लड्न सक्छ भन्ने चाहिँ मलाई त्यहाँबाट हाइली कन्फिडेन्स भयो। त्यस पछाडि त डिफेन्सिभ लडाइँहरू पनि लडियो तत्कालै। त्यस पछाडि त अब हामी खोटाङ फर्क्यौँ। खोटाङ भइसकेपछि पछि विद्रोहीहरूले खोटाङ जिल्लालाई नै सदरमुकामलाई नै आक्रमण गर्यो। आक्रमण गर्दा हामी बेस क्याम्पमै थियौँ। त्यतिखेर हाम्रो मेयर साहब पनि त्यतिखेर बिदामा भइसक्नुहुन्थ्यो। एकजना मेरो आदरणीय सिनियर सर हुनुहुन्थ्यो, सुमन कार्की भन्ने सर हुनुहुन्थ्यो, उहाँ नि कमान्डर भएर म सेकेन्ड इन कमान्ड भएर त्यहाँ लडाइँ लडियो बेस क्याम्पमा। अब माथि गढमा नि अट्याक गर्यो। अब खोटाङको टरिन कस्तो थियो भने चाहिँ अब माथि मुडे भन्ने ठाउँ छ, त्यहाँ हेड अफिस थियो। अहिले चाहिँ सदरमुकाम त्यो छेउमा चाहिँ बेस क्याम्प थियो हजुरको। र बेस क्याम्पभन्दा 500 मिटर तलतिरपट्टि चाहिँ एराउन्ड 1 किलोमिटरै तलतिरपट्टि चाहिँ कस्तो थियो भने 1 किलोमिटर अलिक पर्दैन, 500देखि 700 मिटरको। अब एरियल डिस्टेन्स चाहिँ 200 मिटर हो त्यहाँ, अब हिँडेर जाँदा 500-700 मिटर, त्यो मिटरमा चाहिँ जिल्ला प्रहरी कार्यालय थियो। त्यतिखेर चाहिँ हामीलाई चाहिँ नेपाली सेनालाई जिम्मेवारी कस्तो थियो भने एउटा प्रहरीलाई को अब प्रहरीलाई दिएको राज्यले दिएको हात हतियार अनुसार प्रहरीसँगै बसेर लड्नुपर्ने परिस्थिति पनि थियो र प्रहरीलाई आत्मसात गरेर सँगै लानुपर्ने परिस्थिति पनि थियो। बिचमा बेस क्याम्प थियो, सदरमुकाम जोगाउनु भन्ने अर्को टास्क थियो भने अर्को चाहिँ माथि बेस क्याम्प थियो। अब हामी चाहिँ त्यो अनुभव पनि मलाई छ। अब मैले अफेन्सिभको कुराहरू भनेँ भने अहिले डिफेन्सिभको अनुभवको विषयहरू गर्दाखेरि चाहिँ हामी शनिबारकै दिनको थियो, हामी त्यतिखेर लामीडाँडा फ्लाइट हुन्थ्यो। त्यतिखेर हामी लामीडाँडा फ्लाइट गराउन चाहिँ हामी गएका थियौँ। अब हामी सबै ट्रुप्सहरू हामी पुगेका थियौँ भनौँ न। लामीडाँडा फ्लाइट गऱ्यौँ। फ्लाइट गरिसकिसकेपछि हामी जाँदाखेरि पनि अलिकति मौरी भन्ने ठाउँ छ, त्यहाँ थोरै ट्रुप्सहरू राखेर त्यो कभरिङ एरियालाई कभर गरेर अनि हामी तल जान्थ्यौँ। अनि फ्लाइट उडाएर जनतालाई को को हुन्छन् फ्लाइटमा, अब फ्लाइटलाई सही तालले फ्लाइट गराइसकिसकेपछि हामी विडलमा फर्किन्थ्यौँ। फर्किने क्रममा हामी 6-7 बजेको थियो, बेलुका 7 बजेको थियो गढमा। गढमा गइसक्यो एउटा स्पेसल ब्रिफिङहरू थियो गढको निर्देशनहरूको, त्यो पनि हामी सुनेर फर्क्यौँ। त्यो 8, 8:30को मौका समय भएको अवस्था थियो।
हामी सदरमुकामकै बाटो भएर फेरि बेस क्याम्प आउनु पर्ने। अनि प्रहरी युनिफाइडको साथीहरू पनि हुन्थ्यो सँगै, उहाँहरू चाहिँ प्रहरी कार्यालय जानुभयो अनि हामी बेस क्याम्पमै बस्यौँ त्यतिखेर। त्यतिखेरको डिफेन्सिभ लडाइँ पनि अनुभव छ मलाई। अब त्यतिखेर अट्याक भयो, एकैचोटि माओवादी विद्रोहीले तिनै ठाउँमा अट्याक सुरु गर्यो। हाम्रो हेड अफिस हेड क्वार्टर भनेको त्यतिखेर बटालियन क्वार्टर माथि मोडीमा त्यहाँ अट्याक गर्यो। त्यस पछाडि तलतिर हाम्रो जिल्ला त्यहाँ कारागार थियो, कारागारमा पनि उनीहरूले अट्याक गर्यो, बेस क्याम्पलाई पनि अट्याक गर्यो र प्रहरीलाई पनि अट्याक गर्यो, चारै ठाउँमा अट्याक गर्यो। र प्रहरीमा चाहिँ हाम्रो ट्रुप्स जान्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ हाम्रो त्यो ट्रुप्स पुग्न पाएन भनौँ न। त्यतिखेर बेलुका म आएर मै जानुपर्ने थियो, त्यति परिस्थिति थियो। बेलुका एक प्लोटुन लिएर जिल्ला रिपोर्टर कार्यालय हामी बस्ने एउटा गर्थ्यौँ, सुरक्षाको दृष्टिकोणले जिल्लालाई कभर गर्ने हिसाबले हामी त्यसरी बसेर योजना बनाएको थियौँ। त्यो चाहिँ जान पाइएन, तर प्रहरीले उत्कृष्ट तरिकाले त्यतिखेर लडाइँ लडेको मलाई त्यो अनुभव छ। र प्रहरीले लडाइँ लड्दैन भन्ने कुरा चाहिँ म त्यति मान्दिनँ। त्यतिखेर त्यहाँबाट मलाई अनुभव भयो कि प्रहरीले एउटा राम्रो कमान्ड दिन सक्ने भयो भने राम्रो लड्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव पनि गऱ्यौँ। हुन त अब त्यतिखेर तत्कालीन माओवादीको योजना चाहिँ कारागार अपहरण गर्ने, हेड अफिसलाई इङ्गेजमेन्ट गर्ने, बेस क्याम्प अपहरण गर्ने र जिल्ला प्रहरी सबै लाने भन्ने थियो। उनीहरूले कारागारलाई चाहिँ एक किसिमले ध्वस्तै बनायो भनौँ न, अलिअलि गऱ्यो, के हताहत भयो, हाम्रो प्रहरी साथीहरू धेरै हताहत हुनुभयो, त्यहाँको कैदीहरू पनि निकालेर भगाउन उनीहरू सफल भए। तर बेस क्याम्पमा उनीहरूले केही गर्न सकेन र जिल्ला प्रहरी कार्यालय पनि प्रहरीले राम्रो उत्कृष्ट तरिकाले लडाइँ लड्यो। र बेस क्याम्पलाई चाहिँ जिल्ला प्रहरी कार्यालयलाई चाहिँ हाम्रो मोटारहरू र हाम्रो जिपिएमजीबाट चाहिँ हामीले कभर गराएको थियौँ भनौँ न। त्यो कभरको हिसाबले पनि उनीहरूले चाहिँ लडाइँमा चाहिँ अनुभव जिल्ला प्रहरी कार्यालयमा सेनै छ, यहाँभित्र सेना पनि बसेको छ भन्ने उनीहरूलाई त्यो भएको कारणले पनि होला। तर हामी सेना थिएनौँ र पनि प्रहरीले चाहिँ उत्कृष्ट लडाइँ लडेको त्यतिखेरको सम्झना चाहिँ म प्रहरीलाई त्यति आशा पनि भन्न चाहन्छु। पछि बेस क्याम्पमा चाहिँ हामीले लडाइँ लड्दाखेरि हामीलाई अर्को कमान्डर त्यतिखेर हाम्रो बाबु कृष्ण कार्की नै होइसिन्थ्यो, उहाँको एउटा निर्देशन के आयो भने म डेल्टा चार्ली मेरो कल साइन थियो, जनता र पब्लिकलाई चाहिँ एउटा पनि क्षति हुनु हुँदैन भन्ने चाहिँ राति नै हामीलाई निर्देशन आएको थियो। त्यो अनुसारलाई नै हामीले बेस बनायौँ। र अब बेस क्याम्प त अब सबै पब्लिकसँग जोडिएका घरहरू थिए, त्यहाँ हामीले अन्धाधुन्दा फायर गरिदिने, लडाइँ गरिदिने भने सदरमुकाम सायद ध्वस्त रहन्थ्यो होला, मान्छे हजारौँ मान्छेको त्यहाँ घटना हुन्थ्यो होला। एकदम संयम भएर हामीले चाहिँ लडाइँ लड्यौँ। प्रहरीलाई चाहिँ सेभ गरेर प्रहरीले हामी लडाइँ लडिरहेछ, प्रहरीलाई सपोर्ट गरेर हामीले चाहिँ उत्कृष्ट तरिकाले लडेको जस्तो मलाई अनुभव लाग्छ। किनभने भोलिपल्ट हामीले हेर्दाखेरि सर्च गर्न बाहिर निस्किँदाखेरि एक दुईवटा घरमा प्वालहरू परेको थियो होला, एक दुईवटा कसैका एक दुईवटा भाँडाकुँडा दुलो परेको थियो होला, तर मानवीय क्षति भन्ने चाहिँ केही पनि हुन सकेन। नहुनु भन्नु नि हामीलाई चाहिँ के हो भने पब्लिक क्षति हुन नसक्नु नि लडाइँ लडेको जितेको अनुभव भएको थियो। बिहान हेर्दाखेरि पब्लिकबाट ठुलो सपोर्ट पनि पाइयो हामीले, तपाईँहरूले जोगाइदिनु भन्नु पनि भयो, कर्साबलाई श्रेय पनि गयो त्यतिखेर। अब हामीले लड्यौँ। वरिपरि जिल्ला प्रशासन कार्यालयमा अब हामीलाई अर्को चुनौती थियो, सिडिओ साहबलाई भित्र इन गराउने त्यो अनुभव थियो, हामीले इन गराउन सफल पनि भयौँ। बेस क्याम्पमा सिडिओलाई भित्र इन गराउनु भनेको चाहिँ ठुलो चुनौती थियो, लडाइँ भइरहेको थियो बाहिर। अब अनि त्यतिखेरको हाम्रो तत्कालीन त्यतिखेरको जमसाब, म अहिले नामै लिन चाहन्छु, रोमाली थनेत भन्नुहुन्थ्यो थारू समुदायको उहाँले सिडिओ साहबलाई चाहिँ सधैँ हिँड्ने बाटो नल्याएर बारीका कान्ला कान्ला कान्लाबाट चाहिँ लडाइँको समयमा फसेका बारीका कान्लाबाट चाहिँ उहाँलाई बाँस झ्याङबाट निकाल्दै बारीका कान्ला कान्लाबाट बाटोको प्रयोग गर्नु भएन, प्रयोग नगरिकन उहाँले चाहिँ बेस क्याम्पसम्म ल्याउनु भयो। त्यतिखेर हामीलाई भन्नुभयो अब हामी बाहिर छौँ भनेर कल साइन भयो सेटमा। हामीले तुरन्त त्यतिखेर दुईवटा प्यारा हान्यौँ, फर्स्ट प्यारा हान्यौँ हाम्रो भित्रबाट राम्रो फायर गयो माथि, त्यस पछाडि फेरि अर्को प्यारा हान्नेलाई चाहिँ विद्रोहीहरू चाहिँ ल्याङ पोजिसनमा गयो, डाउन भयो, उनीहरूको हेड डाउन भयो। त्यहाँदेखि त्यो समयमा चाहिँ हामीले सिडिओलाई इन गरायौँ। त्यो पनि एउटा ठुलो चुनौती थियो, जिल्लाको प्रमुखलाई चाहिँ हामीले चाहिँ भित्र ल्याउन सक्नु लडाइँ भएको ठाउँबाट, जबकि सदरमुकाम जिल्ला प्रशासन कार्यालयमा चाहिँ बमहरू हानेर उनीहरूले कुकर बम बनाएर ध्वस्त पारिरहेको अवस्था थियो। त्यहाँ चाहिँ जमसाबको एउटा असल कमान्डले, जमसाबको असल त्यतिखेरको सद्बुद्धिले गर्दाखेरि चाहिँ सिडिओ साहबलाई भित्र इन गराउँ। त्यतिखेर आउँदाखेरि सिडिओ साहबको दौरा सुरुवाल पुरै माटै माटो थियो, त्यो अवस्थामा ल्याएको अवस्था हो। त्यो ल्याउँदा चाहिँ मैले चाहिँ एकदम खुसी पनि लाग्यो, भित्र छिर्यौँ। छिर्दाखेरि सँगै तत्कालीन एउटा माओवादी पनि छिर्यो, एउटा बच्चा थियो, 14-15 वर्षको बच्चा पनि हामीसँग सँगै भित्र छिरेको थियो। त्यो सिडिओ साहबसँग छिर्नु भएको थियो। तर त्यस कारणले हामी बच्चा देख्ने बित्तिकै थाहा पाउने बित्तिकै उसलाई हामीले डिसाम गरायौँ, केही छ भने छैन, अनि उसलाई राख्यौँ। पछि हामीले नेपाल सरकारलाई त्यतिखेरको जिल्ला प्रहरी कार्यालय अर्थात् क्षेत्रीय प्रहरी कार्यालय हामीले जिम्मामा लागेको थियौँ। हामीले बच्चा भरिसकिसकेपछि उसलाई हामीले एउटा बच्चाको रूपमै व्यवहार गरेर हामीले भित्र राख्यौँ। त्यो चाहिँ सिडिओ साहब सिधा सिधै बच्चा पनि छिरिदियो। ऊ चाहिँ माओवादीसँगलाई डोको बोको नल्याएको रहेछ, उसलाई लासहरू बोक्ने भनेर उसलाई टाँस दिएको रहेछ। तर उसँग हामी आएर ऊ चाहिँ बेचारा बचाउनुहोस्, ऊ चाहिँ बच्यो भन्नुपर्छ, ऊ चाहिँ आत्तिएको रहेछ, आत्तिएर त्यही टिमसँग छिरेछ। यो चाहिँ माओवादी फौज नै हो भनेर हिसाबले ऊ छिरेको, तर अब सेनामा पऱ्यो। सेना भएर आइसकेपछि झन् उसलाई सुरक्षित नै अवस्था भयो। सुरक्षित भएर हामीले सुरक्षित अवस्थामा उसलाई भित्र पानी सानी गरेर राख्यौँ। राखेर पछि हामीले बुझायौँ। तर त्यो समयमा चाहिँ सबैभन्दा ठुलो कुरो भनेको चाहिँ सिडिओ साहबलाई हामीले इन गराउनु र जिल्लाको एउटा प्रमुखलाई सफल गर्नु एउटा दियो। अर्को भनेको चाहिँ मानवीय क्षति हुन हामीले दिनु। अन्धाधुन्दा माओवादीले जताततै मान्छे घरबाट गोली हाने पनि हामीले चाहिँ डिफेन्समा बसेको तालिम कौशलतालाई आधार मानेर ट्रेन्चबाट नै हामीले लडाइँ लड्यौँ। त्यो नै हाम्रो ठुलो कौशलता थियो जस्तो लाग्छ मलाई। र प्रहरीहरूलाई पनि जिल्ला प्रहरी कार्यालय पनि सकुशल बिहानसम्म सकुशल अवस्था थियो। अलिकति हताहत भनेको कारागार थियो। कारागारमा चाहिँ अब थोरै प्रहरी साथीहरू मात्रै हुनुहुन्थ्यो। त्यो समयमा सेनाले पेट्रोल गरेर कभर गरिरहेको अवस्था थियो। त्यहाँ चाहिँ अलिकति प्रहरी साथीहरूको चाहिँ हताहत भयो। त्यो चाहिँ दुःखद घटना भयो हाम्रो लागि चाहिँ। अनि सदरमुकामका संरचनाहरू चाहिँ उनीहरूले ध्वस्त बनाए। त्यो संरचना ध्वस्त मात्रै बनाएको अवस्था थियो। अरू चाहिँ सेनालाई एकजना सेनालाई चाहिँ अपहरण परेको अवस्था थियो। एकजना हाम्रो त्यो जमसाको टिममा आएको चाहिँ उहाँ चाहिँ अन्धधुन्द हुनुभएछ रातको समयमा। त्यो चाहिँ कमान्डरको निर्देशन नमान्दा पनि त्यस्तो घटनाहरू हुँदो रहेछ। कमान्डरसँगै आउनु भएन, एकजना दुईजना सशस्त्र प्रहरीको भाइहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यो जमसाको कमान्डमै आउनु भएन। कमान्डसँगै त्यो बाटै बाटो आउनुभएको भए उहाँहरूलाई पनि त्यो घटना हुँदैन थियो। उहाँहरूले सजिलो बाटो खोजेर आउनुभएछ। सजिलो बाटो हान्दा चाहिँ उहाँहरू चाहिँ एम्बुसमा पर्नुभयो। ठुलो बाटोमा आउनुभयो। जमसापसँग जो जो टिम आयो त्यो टिम चाहिँ केही पनि भएन। इभन सिडिओ साहबलाई उहाँले इन गराउन सफल हुनुभयो। त्यसकारण लडाइँमा चाहिँ कमान्डरको निर्देशन पनि मान्नु महत्त्वपूर्ण विषय हुन्छ र कमान्डरले गरेको डिसिसन ठिक छ छैन भनेर सोध्नु पनि राम्रो कुरा हो। तर ठिक हो भनेपछि त्यही बाटो चाहिँ अवलम्बन गर्नुपर्छ। कमान्डरले चाहिँ हामीले कमान्डरले त्यही बाटै बाटो ल्याइदिए भए सायद सिडिओ साहबलाई भित्र इन गराउन सकिँदैन थियो होला, त्यतिखेर जे पनि घटना हुन्थ्यो होला। र कमान्डरले चाहिँ बाटो प्रयोग नगरेर बारीका कान्ला पर्सीका बारीबाट चाहिँ उहाँले चाहिँ सिडिओ साहबलाई तान्दै होइन, बारी कान्ला हिँडाउँदै, जुत्ता सुत्ता पनि छैन, एउटा जुत्ता छ चप्पल छैन होइन, अरूका चप्पल छैन जुत्ता छैनन्, सबै बिजोग हुँदा हुँदै पनि लिएर आएर भित्र छिराउनु र भित्र छिर्ने बेलामा जबकि मेन गेटमा चाहिँ माओवादीले फेरि म्याक्सिमम् गोली हानिरहेको अवस्थामा हामीले एउटा प्यारा काटी जाने अनि दोहोरो फायर दोस्रो प्यारा हानेर हामीले भित्र छिरायौँ। त्यो चाहिँ लडाइँको स्ट्राटेजी हुन्छ। माथि आगो बलिसकिसकेपछि उज्यालो भइसकेपछि उनीहरू हेड डाउन गर्छ। हेड डाउन गरेको समयमा चाहिँ हामीले भित्र छिराएर त्यसो सफल गरेको हौँ। ओभरअल सदरमुकामको लडाइँको अनुभव पनि अब बेलुका 9 बजीदेखि बिहान हामीले 2 बजीसम्म लडेको अवस्था हो। 9 बजीदेखि 2 बजीसम्म लडेको अवस्था हो त्यतिखेर रातिको हो।
दिउँसोको 2 कि रातिको 2?
अब 2 बजीसम्म लड्यौँ। 2 बजी पछाडि अलि हल्का भयो। 3 पछि उनीहरू विड्रल हुनेको उनीहरूको टाइममा विड्रल हुँदै गए। अनि फेरि हामी बिहान 6 बजे त सर्च एन्ड डिस्ट्रोयमा हामी निस्किनु पर्ने भइहाल्यो। फेरि हामी त्यहाँबाट निस्क्यौँ, सर्च गर्ने सदरमुकाम सर्च गऱ्यौँ। फेरि माथिबाट बाहिनीबाट रातभरि लडाइँ लडेर बिहान थाकेको छ। फेरि के आदेश आयो भने तुरुन्त मुभ हुने भन्यो, यिनलाई पर्स्युट गर्ने भन्ने आदेश आयो। पर्स्युट गर्ने बेला फेरि कमान्डकै थिएन, अफसर सिनियर अफसरै थिएन। फेरि एकजना लप्ट साहब हाम्रो प्रतीक सिंह राठौर भन्ने सर हुनुहुन्थ्यो, उहाँको कमान्डमा लप्ट साहबकै कमान्डमा एकजना इन्सपेक्टर साहबको टिम अनि म सेकेन्ड इन कमान्ड अनि लप्ट साहब भएर हामी फेरि पर्स्युट गर्न गयौँ एउटा कम्पनी लिएर। पर्स्युट गर्दै जाँदाखेरि खोटाङबाट हामी भोजपुरसम्म पुग्यौँ। भोजपुरको टोली ब्लकिङको लागि आएको थियो। भोजपुरको टोली फेरि उता चाहिँ एम्बुसमा परेछ। रातको समयमा हामीले चाहिँ टरेनलाई चाहिँ क्लियरेन्स नगरिकन हिँड्ने कुरो भएन। गर्दा गर्दै चाहिँ उता दोहोरो भिडन्तामा पऱ्यो भोजपुरको टोली, त्यति विष्णु दल गर्थ्यो। उहाँहरूको चाहिँ अलिकति प्रहरी साथीहरू इन्फाइटको साथीहरू हताहत हुनुभयो र पाँच पछि हामीले उता दोहोरो भिडन्त हुँदा हुँदै माथिबाट हामीले फेरि अट्याक गऱ्यौँ माओवादीलाई। त्यतिखेर 7000 अनुमानित माओवादी थिए भन्थे त्यति गाउँलेको मान्छेहरूले। अब हामीले देख्दा पनि, मेरो आँखाले देख्दाखेरि पनि, दोहोरो भिडन्तमा पान्दारेमा हामीले देख्दाखेरि पनि 400-500 मान्छे त यसो हेर्दा यति नै हुन् भन्ने अनुमान त मलाई नै लागेको अवस्था थियो। त्यो हुँदा पनि हामीले त्यस पछाडि त्यहाँबाट माथिबाट हामीले माथिबाट खेद्यौँ अनि उनीहरू भाग्न सफल भए। त्यस पछाडि विष्णु दलको केही टिम तितर बितर भएको थियो अनि हामीले तिनीहरूलाई सेन्ट्रलाइज गऱ्यौँ। गरिसकेपछि त्यहाँ पृथनाबाट कमान्डको लागि एकजना मेसाब, त्यतिखेर तत्कालीन मेसाब सुनिल श्रेष्ठ सर, अहिले चाहिँ उपरथी होइसिन्छ होला उहाँ, उहाँको कमान्डमा हामी त्यहीँ पान्दारेमा एक दिन बस्यौँ, अपरेसन गऱ्यौँ। अनि नाइटको समय हामी त्यहाँ मुभ भएर हामी भोजपुर पुग्यौँ। भोजपुर पुगिसकेपछि फेरि यो खोटाङको टोली फर्केर आउँदैछ भनेर फेरि हामीलाई हान्न भनेर माओवादीहरूको ठुलो जत्था बसेको थियो अरे भन्ने बुझ्यो ट्याम्के डाँडामा। तर त्यतिखेर तत्कालीन त्यो समयमा चाहिँ हामी चाहिँ हेलिकप्टरबाट चाहिँ ल्यान्ड भयौँ दिक्तेलमा। त्यतिखेर इमर्जेन्सी कस्तो थियो भने ट्रुप्सको कम भएको र हेलिकप्टर चाहिँ भोजपुरबाट खोटाङ आउने त्यो चान्सेस पऱ्यो। त्यो चान्स पर्दा हामी त्यहीँबाट निक्ल्यौँ अनि हेलिकप्टर आयौँ। अनि पछि इन्फर्मेसनले चाहिँ त्यसो भन्थ्यो भने अब आधिकारिक हुन्छ भन्ने त्यो कुरा ठिक थिएन। तर हामीले थोरै 80-90 जनाको ट्रुप्सले पनि हजारौँ माओवादीसँग चाहिँ लडेको ठुलो अनुभव मेरो अनुभव हो। त्यस पछाडि त मलाई त्यो पान्दारेको लडाइँ लड्दा त यति कन्फिडेन्स भयो कि मेरो त दोस्रो लडाइँ तेस्रो लडाइँ थियो त्यो त। लडाइँ त फौजलाई कहाँ राख्ने, कसरी लड्ने, कहाँ गर्ने भन्ने कुरा त यति मजाले हामी क्लियरेन्स गर्दै चुट्टी चुट्टी थियो, चुट्टी क्लियरेन्स गर्दै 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 हामीले त्यसको पछाडि फायर हामीले गरेर त्यहाँबाट खेदाउन सफल भयो।
त्यो पान्दारेको लडाइँ त भयङ्कर लडाइँ हो कि अरू भएको थियो कि त्यही हजुरहरूकै हो बेसी?
होइन, हामी नै हो।
त्यही हो होइन?
पान्दारेमा खोटाङ हाने उनीहरूले, खोटाङ हानिसकेपछि उनीहरू विड्रल भयो। उनीहरू विड्रल हुँदाखेरि हामीले चाहिँ पर्स्युट गरेको अवस्था हो। खोटाङको टोली माओवादी बिचमा छ, खोटाङको टोली अगाडि पछि छ र भोजपुरको टोली चाहिँ ब्लकिङको लागि बसेको। भोजपुरको टोली चाहिँ के हो भने एउटा टरेन राम्रो सेलेक्सन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक हाताहात भएको अवस्था देखिन्छ। त्यहाँ पनि अब मैले त्यतिखेर कमान्डरकै गल्ती त भन्दिनँ, तर कमान्डरको अलिकति केही को अवस्था चाहिँ कमजोरी हो कि भन्ने जस्तो चाहिँ लागेको, सोच विचार जस्तो लागेको छ।
सुझबुझ नपुगेको।
किनभने फौज चाहिँ अलराउन्ड अब्जर्भेसनमा थिएन, फौजहरू एउटा सेन्ट्रलाइज गरेर बसेको अवस्था थिएन, बजारमा तितर बितर थियो भन्ने कुरा थियो। किनभने त्यहाँ युनिफाइडको प्रहरी साथीहरू चाहिँ बजारमा केही सामान किन्दै गरेको अवस्था थियो अरे, बिचमा माथिपट्टि डाँडो पऱ्यो, त्यसको पछाडि हामी छौँ। उनीहरूले चाहिँ के तिमीहरू खोटाङको टोली हो भन्दा हो भनेछ माओवादी। अनि ड्याङ्के ड्याङ हानेर त स्कुल पनि रकेट लन्चर हानेर स्कुल पनि ध्वस्त बनाएको अवस्था छ त्यहाँ पान्दारेमा। पछि मैले सर्च गरेँ, सर्च गरिसकेपछि सर्च एन्ड रेस्क्युको अब त्यहाँ हामीले काम गर्दाखेरि चाहिँ त्यो पछि हेलिकप्टर आएर हामीले बढी 8-9वटा बढी हो त्यतिखेर भोजपुरको अलिक ठुलो घटना भयो, 9वटा जति बढी चाहिँ हामीले हेलिकप्टरमा राखेर पठाइदियो। प्रहरी साथीहरू हुनुहुन्थ्यो 6जना चाहिँ, 6 कि 7जना चाहिँ प्रहरी हुन्थ्यो, 2जना सेनाको घटना भयो जस्तो लाग्छ। कमान्डर तितर भित्रै भएको अवस्था थियो। अनि मैले त्यो पनि अनुभव गरेँ कि कमान्डरले सही ठाउँमा एउटा अल राउन्ड अब्जर्भेसनमा सबै ट्रुप्सलाई राखिदिएको भए सायद माओवादीले तिमीहरू हामी खोटाङको टोली भनेर त्यो एउटा मौका पनि पाउँदैन थियो होला। अब रातको समय हाम्रो कम्युनिकेसन पनि अलिकति के भयो भने भोजपुरको टिमसँग कम्युनिकेसन भएन। त्यो ट्याम्के डाँडा भनेको कस्तो एकदम हुस्सु लाग्छ क्या, एकदमै हुस्सु लाग्ने, कन्ट्याक्ट हुन सक्ने। अनि फेरि हामीलाई चाहिँ कस्तो प्रेसर भयो भन्नुहुन्छ भने हामी चाहिँ रातभरि लडेको, अब बिहान पर्स्युटमा गएको छ, पर्स्युटमा अन्धधुन्द कुद्ने कुरो भएन, हामीले चाहिँ के क्लियरेन्स गर्दै हिँड्नु पऱ्यो। जुन हामीलाई क्लियरेन्स ड्रिल सिकाएको छ नेपाली सेनाले, त्यो ड्रिललाई त हामीले अवलम्बन गर्दै जानु पऱ्यो। ड्रिल्स क्लियरिङ गर्दै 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 जाँदा हामीलाई थोडा बहुत लडाइँको 2-4 मिनट हामी ढिलो पुग्यौँ, तर पुगे पनि हामी सकुशल भएर अरूलाई चाहिँ हामीले पछि फायर सपोर्ट हामीले दियौँ भोजपुर टिमलाई चाहिँ। त्यो फायर सपोर्टको कारणले गर्दाखेरि चाहिँ अब माथिबाट चाहिँ खोटाङको टिमहरू रहेछ भनेर चाहिँ उनीहरू आत्तिए पनि। र फेरि खोटाङको टिमको लडाइँको अवस्था के थियो भने इन्द्रध्वजको त्यतिखेर मोरालमा छ भन्ने पनि भयो उनीहरूलाई, रातभरि लडाइँ लड्न सकिएन, नसकि यो टिम त अहिले हाई मोरलमा छ भन्ने भयो, त्यो भएर पनि उनीहरूलाई अलिकति डिमोरलाइज भयो। अनि हामीले फेरि एकदम अट्याक यस्तो मजाले गऱ्यौँ कि हामीले दुईवटा प्लटुन राखेर मजाले दुईतिर सपोर्ट गर्दै हामी अगाडि लड्यौँ। हामी प्रतीक सिंह राठौरको कमान्डमा हामी लड्यौँ। पछि हामीले त्यहाँबाट खेदाउनु सफल भयौँ, उनीहरू जङ्गलतिर भागे। अनि पछि हामीले त्यहाँ सर्च गरेर अनि पछि हेलिकप्टर पठाइदियौँ। त्यसो गर्दा मलाई उदयपुरको ताम्लिचा बेसको लडाइँ, त्यस पछाडि त्यो पान्दारेको त्यो लडाइँको पनि अनुभव भयो भनौँ न। त्यस पछाडि चाहिँ मैले ट्रुप्सलाई कसरी लडाउनुपर्छ भन्ने कुरा चाहिँ प्रष्टै भयो भनौँ न। त्यो किताबमा पढेको कुराहरू आफ्नो ठाउँमा होला, तर फिल्डमा यो हिसाबले गर्नुपर्छ। फायर कन्ट्रोल सबभन्दा महत्त्वपूर्ण कुरा हो, ट्रुप्सलाई मोरल मोटिभेसन पहिलो दोस्रो पार्ट हो।
र टरेन एनालाइसिस गरेर लडाइँ लडाउनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर ठुलो अनुभव गरियो सर।
एकदम। अब जस्तो कि जुन फौज भागिरहेछ त्यो त अब अफकोर्स कम लो मोरल हुन्छ, त्यो त्यत्तिकै पनि हजुरहरूको देखेर साथै छाया देखे नि तर्सिने गरी भाग्या हो होइन?
भागेको अवस्था हो नि त्यो त।
हो।
हामी खेद्दै थियौँ नि, पछि पछि खेदिरहेछौँ, हामीले खेदिरहेछ, उनीहरू अगाडि भागिरहेछन्।
त्यस पछाडि हजुरहरूले चाहिँ फायर सपोर्ट नगरेको भए उताबाट आउने टोली अझ धेरै क्षति हुन्थ्यो होला।
हामीले फायर सपोर्ट गर्ने कन्डिसन सक्दाखेरि उनीहरू तितर बितर भइसकेको अवस्था थियो। हामी नपुगेको भए अझ ठुलो घटना हुन सक्थ्यो। त्यहाँ चाहिँ हाम्रो उताको हाम्रै फौजलाई ठुलो घटना हुन सक्थ्यो होला। त्यतिखेर चाहिँ तितर बितर भएको भन्ने कुरो बुझ्यो पछि अब तर हाम्रो सपोर्टले गर्दा उनीहरूले के भन्यो भने यो त्यतिखेर हामी कालो थियो, हामी असल्ट ब्याग पनि हाम्रो कालो थियो, यो हतियार कालो बोक्छ यिनीहरू, इन्सास, हामीसँग इन्सासै हतियार थियो, ठुलो हतियार थिएन। अब हामीसँग एक दुईवटा अब M16 अब G36 पनि मैले आफै बोक्थेँ। त्यो हतियारहरूले हामीले फायर गऱ्यौँ। अब सपोर्ट हतियार छ भने चाहिँ यो खोटाङको टोली भनेर उनीहरूले चाहिँ आयो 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 खोटाङको टोली आयो कालो आयो भनेर पनि गाउँको मान्छेहरू बोल्यो र भन्ने सुनेका थियौँ हामीले। भनेपछि उनीहरू चाहिँ हामीसँग डराएको अवस्था रहेछ क्या, त्यो अवस्था रहेछ। आइडीको टोलीसँग चाहिँ हामी चाहिँ एकदम हाई मोरलमै थियौँ। रातभरि लडाइँ लडे पनि हाम्रो फौजहरू चाहिँ अब हामी नछोड्ने नि अवस्थामा थियौँ कि लड्ने जे हुन्छ हुन्छ भन्ने हिसाबले हामी हिँडेका थियौँ। फेरि यङ जेनेरेसन ब्लड हाम्रो अब लप्टन साहबको कमान्डमा दुईजना, म आफै लप्टन साहब अनि दुईजनाको कमान्ड, अनि इन्सपेक्टर साहब पनि हुन्थ्यो। अनि फाइटको हाम्रो राधा पराजुली भन्ने इन्सपेक्टर साहब सँगै हुनुहुन्थ्यो। उहाँले चाहिँ अलिकति सल्लाह सोच विचार गरेर लड्नुपर्छ भन्नुहुन्थ्यो। त्यो उहाँको जेनरल आइडियाहरू, अनुभवको आइडियाहरू सबै अनुभव गरेर हामी लडाइँ लड्यौँ र सफल पनि भयौँ। त्यहाँ खेदाउन सफल भयौँ भनेर ठुलो भयो, नत्र भने भोजपुरको टोलीलाई झन् ठुलो घटना हुन्थ्यो होला। हामीले त्यहाँबाट बचायौँ। त्यसपछि अपरेसन चलाउँदै हामी भोजपुर त्यहाँ 2 दिन त अपरेसन चलायौँ। अघि मेसाब आउनु स्पेसल फोर्सको मेसाबको कमान्डमा हामी त्यहीँ बसेर हामी अनि भोजपुर अपरेसन गर्दै भोजपुर अपरेसन पुग्यो।
त्यो पान्दारे पनि भोजपुरमै पर्ने हो है सिमाना, तर
पान्दारी चाहिँ सिमाना भन्छ, खोटाङ जिल्ला र भोजपुरको सिमाना भन्छ।
हजुर। त्यो अनि एउटा कुरा चाहिँ म एउटा कुरा अलि यतातिर आउन चाहेँ, कस्तो भन्दाखेरि यहाँहरूको त्यो जुन ब्याटल स्ट्राटेजी, यहाँको रणकौशललाई चाहिँ मान्नै पर्छ। किन भन्दा परास्त लडाइँको समयमा आफ्नै फौज पनि छिर्न सक्दैन कि भनेको जुन बाहिर बसिरहेको फौज छ नि त्यो आउन पनि मुस्किल परेको अवस्था छ थुप्रै ठाउँमा हामीले अनुभव गर्दाखेरि।
हजुर हो,
भने हजुरहरूले एउटा सिभिललाई त्यसरी त्यो सुरक्षित ब्यारेकमा पुर्याउन भनेको यो कस्तो कोअर्डिनेसन चाहिँ कसरी मिलाएको थियो त्यो?
सबै हाम्रो कोअर्डिनेसन के हो भने सेटमै कोअर्डिनेसन भएको थियो। अनि सेटमा पनि सबैभन्दा ठुलो राम्रो कुरो चाहिँ जमसाबको राम्रो अनुभव। सेटमा कल साइनबाट राति गर्दा पनि सानो स्वरमा उहाँले चाहिँ म यसरी सिडो साहब ल्याउँदैछु भनिसकेपछि उहाँले ल हुन्छ गेटमा आउनु भन्यो। उहाँले लिएर गेटसम्म चाहिँ लिएर आइसक्नु भएछ क्या। त्यो गेटसम्म चाहिँ उहाँले यति कुशलताको हिसाबले बाटो प्रयोग नगरिकन अल्टरनेटिभ जसले सोच्दै नसोचेको बाटो भनौँ न, बारीका कान्लै कान्ला बाटै छैन त्यहाँ भनौँ न, बारीका कान्लाबाट पक्रेर जुन फौजलाई लिएर आएर गेटमा आइसक्नुभयो। गेटमा आइसकिसकेपछि गेटको नजिकै त्यहाँ एउटा डिफेन्स, सानो डिफेन्सिभ ठाउँ थियो। त्यो ठाउँमा आइसकेपछि उहाँले भित्र कल गर्नुभयो। कल गरिसकेपछि हामीले भित्र थाहा पायौँ। अनि हामीले के गर्ने भन्दाखेरि भित्र छिराउँदा त्यो फायर भइरहेछ, फेरि गेटबाट छिराउने बित्तिकै होइन ठुलो पोजिसनमा त फेरि गोली लाग्छ। लाग्ने बित्तिकै हामीले प्यारा हान्यौँ, फर्स्ट एड प्यारा हानिसकेपछि हाम्रो फौजले मजाले गोली हान्यो। फेरि अर्को फायर गर्यो, फेरि अर्को प्यारामा चाहिँ विद्रोहीहरू चाहिँ ल्याङ पोजिसनमा गयो, त उनीहरू चाहिँ हेड डाउन गर्यो, गोली लाग्छ भनेपछि उनीहरूले चाहिँ उज्यालो भइसकेपछि उनीहरूले डाउन गरेको। त्यो समयमा चाहिँ हामीले सिडिओ साहबलाई चाहिँ इन गरायौँ। त्यो चाहिँ ठुलो एउटा हाम्रो कमान्डरको, हामी त्यतिखेर सुमन सरको र मेरो चाहिँ एउटा निर्देशन, सर यसो गर्नु प्यारा ठोकिदिउँ भनिसकेपछि प्यारा हान्यौँ। फर्स्ट प्यारा हान्यौँ हामीले, फायर मजाले गऱ्यौँ। दोस्रो प्यारा हान्यौँ, सिडिओ साहबलाई इन गरायौँ। त्यो चाहिँ हामीले एकदम सोचेरै भित्र इन गराएको। इन गराउने बित्तिकै हामीले तुरन्त कमान्डरलाई, हाम्रो बटालियन कमान्डरलाई इन्फर्म गऱ्यौँ सेटमै। अनि कमान्डरले पनि ठिक छ, माओवादी देखियो, विद्रोहीहरू देखियो, त्यतिखेर लडाइँ लड्ने, अन्यत्र न कन्फ्युजन भएको कुराहरू चाहिँ फायर नगर्ने भनेर टोट निर्देशन थियो। र पब्लिकको सुरक्षा गर्ने, पब्लिकको प्रति चाहिँ एकदमै फायर छ भने पनि कन्फर्मेसन नभएको नहान्ने भन्ने साहबको निर्देशअनुसार चाहिँ त्यो सदरमुकामको लाइनै होला सबै, एउटा पनि मानवीय क्षति हुन पाएन। त्यहाँ ठुलो संयम गरेर हामी लड्यौँ, जसले गर्दा चाहिँ त्यो जिल्लावासीहरूलाई चाहिँ हामीले त्यहाँ त्यो मानवीय क्षतिबाट चाहिँ बचाएको मलाई ठुलो अनुभव छ।
यहाँ चाहिँ सेकेन्ड इन कमान्ड भनेको त्यति अब भनौँ न सबै हिसाबले हेर्दा
म सेकेन्ड इन कमान्ड थिएँ त्यतिखेर। सिनियरीको हिसाबले म सिनियर सर हुनुहुन्थ्यो, उहाँ पनि लम्साबै हो, त्यतिखेर म पनि लम्साबै हो, उहाँ चाहिँ सिनियर लम्साब हुन्थ्यो। अनि उहाँको कमान्डमै अब हामी हिँड्नु पऱ्यो। आर्मीमा त अब एक दिन भए पनि सिनियर सिनियर हुन्छ, उहाँकै उही दिन दायाँ सिनियर हुन्छ, उहाँको निर्देशअनुसार गऱ्यौँ।
एक दिन उही दिनको पनि दायाँतिर लाग्ने सिनियर भयो।
तर लड्दाखेरि बिचमा हामी चाहिँ सल्लाह गरेर सर यसो गरौँ यसो गरौँ भनेपछि यो फ्ल्याङ्कबाट म साउथको फ्ल्याङ्कबाट लडाइँ लडेको थिएँ, सर चाहिँ नर्थको फ्ल्याङ्कबाट लड्नुभएको थियो। अनि हामी त्यो कमान्ड ट्रेन्च भन्ने हुन्छ नि, कमान्ड ट्रेन्चमा आएर ल सर यसो गरौँ भने चाहिँ हामीले प्यारा हान्यौँ, यो प्यारा हान्यौँ भने यसरी हान्यौँ, ए त्यो हिसाबले हामीले हानेको। अब त्यहाँ हामीले हान्नुपर्ने अवस्था थियो, 81 बमहरू हान्नुपर्ने कन्डिसन थियो, हामीले कहीँ पनि क्षति गरेनौँ।
81 पनि फायर त भयो नि, हान्नुभयो।
81 फायर भयो, तर हामीले त्यो फायर भएको मलाई अनुभव छ, त्यो सिँचाइ कार्यालयभन्दा तलतिरको त्यो ग्राउन्ड थियो, तलतिरबाट त्यहाँ माओवादीले हान्ने चाहिँ मैले एउटा 81 चाहिँ हान्न लागेको त्यतिखेर, तर हान्दाखेरि त्यहाँ अब अरू कुनै क्षति छैन त्यहाँ। त्यस पछाडि त्यहाँ फायर कन्ट्रोल पनि भयो हानेकै ठाउँमा जहाँ अनुमान गरेर हामीले हान्यौँ। तर निर्देशन कमान्डरको के थियो भने 81 हान्ने ठुलो बम हानेर चाहिँ सदरमुकाममा क्षति नगर्ने भन्ने चाहिँ प्रष्ट निर्देशन थियो। त्यही निर्देशनलाई चाहिँ अवलम्बन गरेको हामीले
यहाँको चाहिँ दुईटा पर्यो, माथिबाट आएको निर्देशन पनि फलो गर्नु छ, तत्कालीन परिस्थितिमा आफूले पनि इनिसिएटिभ लिनु छ, लडाइँ पनि जित्नु छ।
फलो गर्नु पर्यो, डिसिसन गर्नुपर्ने, जित्नु छ।
यी सबै कुराहरू कसरी तालमेल मिल्यो?
मिल्दो रहेछ यो बित्ने लड्दै गइसकेपछि अनुभव हुँदै जाँदाखेरि हुँदो रहेछ। पहिलो कुरो त के हो भने चाहिँ नि अब समयअनुसार कहाँबाट फायर भएको कुरो फायर थाहा हुनु पऱ्यो, त्यो ठाउँमा सेन्ट्रलाइज गरेर मात्रै हामीले फायर कुराहरू गऱ्यौँ। तेस्रो चाहिँ नदेखिकन कन्फर्मेसन नभइकन गोली नहान्ने हो नि यो। त्यो हुने बित्तिकै के हुन्छ भने मानवीय क्षतिबाट कम भइहाल्छ। अब गाउँ घर छेउबाट उनीहरूले घरबाट लुकेर गोली हाने पनि हामीले त्यो ठाउँमा गोली हान्दैनौँ, उनीहरूले हानेको गोली हामी छेकिदिने त हो होइन, छेकिदिउँ। कतिचोटि गोली हान्छ, एकचोटि दुईचोटि हान्छ, हामीले ठाउँमा मिलाएर अब कन्फर्मेसन छ आइरहेको छ दोहोरो छ भने मात्रै हान्ने, तर घरै छ भने पनि हामीले नहानेको अवस्था हो। किनभने गोली हान्ने बित्तिकै भोलि त मानिव त्यहाँको जनताहरूलाई त त्यो त विद्रोहीले ढाल बनाउँछ, ढाल बनाउन सक्ने बित्ने कन्डिसन हुने बित्तिकै त के हुन्छ भने त्यहाँ त मानवीय क्षति हुन्छ जनताको। त्यो परिस्थिति चाहिँ हुन नदिउँ भनेर हामीले एकदम सोच विचार गरेर हामीले दोहोरो नै गरेनौँ क्या। दोहोरो एउटा फ्ल्याङ्क छ जुन त्यतिखेर इस्ट फ्ल्याङ्क भन्छ, त्यो बेस क्याम्पबाट लड्दा इस्ट फ्ल्याङ्कमा चाहिँ सबै अब सदरमुकामका घरहरू सबै घरहरूको छन्, त्यो घरतिरको चाहिँ हामीले त्यो ठाउँमा चाहिँ गोली नै चलाएनौँ। त्यो फ्ल्याङ्कमा चाहिँ त्यो फ्ल्याङ्क साउथ र इस्ट मैले आफै कमान्ड गरेको थिएँ, नर्थ र वेस्ट चाहिँ हाम्रो सुमन सरले कमान्ड गर्नुभएको थियो। त्यहाँ अनि बिचमा कमान्ड ट्रेन्चमा हामीले कमान्ड गरेर हामीले गऱ्यौँ। त्यतिखेर हाम्रो इन्द्रध्वजमा राम्रो जमसाबहरू हुन्थ्यो, सबै जेसिओजहरू एकदम well and good well trained सिपाहीहरू थियो सबै भन्ने कुरो मान्ने, फायर कन्ट्रोल गर्न लाउने, फायर कन्ट्रोल एकदमै कमान्डरहरूले गर्न लाउने, केटाहरूले पनि गोली हान्नुहुन्न, कन्फर्मेसन भएपछि मात्रै गोली हान्नु भन्ने गर्ने। त्यो हिसाबले गर्दाखेरि इस्ट फ्ल्याङ्कलाई चाहिँ अलिकति संयम भएर हामी लड्यौँ, साउथ र वेस्टलाई चाहिँ हामीले मजाले लड्यौँ भने त्यो लडिसकेपछि अब सकिन्न भन्ने भइहालेछ उनीहरूलाई, एक दुई घन्टामै साध्य छैन भनिसकेपछि अनि उनीहरूले अब यसो इङ्गेज गराउने मात्रै काम भयो, ब्यारेकबाट निस्किन दिन पाएन। 2 बजीसम्म चाहिँ उनीहरूले लड्दै गयो। त्यस पछाडि चाहिँ हामीले 3-4 बजे पछाडि त हामी अलि अलि हल्का उज्यालो हुने बित्तिकै हामी बाहिर निक्लिहाल्यौँ नि। निक्लिएर ससुसमा गयो। जाँदाखेरि अब सदरमुकामका ती जिल्ला प्रशासन कार्यालयदेखि लिएर होइन त्यतिखेरको अदालत पनि थियो होला त्यहाँ, अदालतको कार्यालयहरू पनि अलि ध्वस्त बनाएको कन्डिसन थियो। अरू सरकारी अफिसहरू धेरै ध्वस्त बनाइदियो, उनीहरूले बमसम हानेर कोरो बम हालेर पड्काइदिए। राति आवाज आउँथ्यो लडाइँमा, तै पनि हामीले त्यो ठाउँमा 81हरू होइन हामीले हान्नुपर्ने बमहरू जुन चाहिँ हामीले हानेनौँ भनौँ, किनभने हामीले संयम थियौँ कि हामीलाई स्पष्ट निर्देशन थियो कि अब बम हान्दाखेरि विद्रोही पर्न पनि सक्छ, जनता पर्न पनि सक्छ। विद्रोही मर्नुभन्दा पनि, विद्रोहीलाई मार्नुभन्दा पनि जनता बचाउनु चाहिँ हाम्रो पहिलो दायित्व थियो। त्यही दायित्वलाई आत्मसात गरेर हामी त्यतिखेर डिफेन्सिभ लडाइँ लडेको।
अनि अब एउटा चमत्कार त अब सिडिओ साहबलाई जोगाउने भइहाल्यो, किन भन्दा अन्त अन्ततिर त सबभन्दा पहिला सिडिओ टार्गेट बनाएर छोपेर लैजान्छन् माओवादीले, प्रायः जसो त्यस्तो अवस्था हो नि त लगेको।
हजुर, त्यो त ठुलो एचिभमेन्ट थियो हाम्रो लागि।
ए हो, एउटा त्यो भयो। अरू कुरा चाहिँ एउटा अनौठो कुरा चाहिँ त्यही सिडिओ साहबकै पछिबाट माओवादीभित्र छिर्नु, हजुरहरूले हाम्रो रिसाएर ट्याङ्ग गोली हान्दैन भने त सक्थ्यो कसैले।
गर्न सक्थ्यो हो, तर हामीले छिर्ने बित्तिकै हामीले टोटली हामी कमान्डर सुमन सर र मैले तुरन्तै छिर्यो भनिसकेपछि अनि हामीले तुरन्तै ल बच्चा, म त्यतिखेर मैले नि यसो हेरेँ, 14-15 वर्षको बच्चा देखेँ, ल बच्चा रहेछ, माओवादी हुन पनि सक्छ नहुन पनि सक्छ, ऊ माओवादी नहुन पनि सक्छ, उसको हातमा आर्म्स केही पनि छैन, होइन, उसँग केही पनि छैन। उसलाई सोद्धाखेरि बाबु तिमी कहाँ आयो भन्दाखेरि हामीलाई डोको बोक्न हामीले ल्यायो भन्यो। अनि चाहिँ हामीले उसलाई सुरक्षित ठाउँमा राखिहाल्यौँ। त्यो प्रेसरले पनि उसलाई ल्याएको हुनसक्छ भन्ने परिस्थिति थियो। नभन्दै उसलाई डोको बोक्न भनेर ल्याएको रहेछ एउटा नाबालक होइन। अब त्यो नाबालकलाई ल्याउनु उनीहरूले ल्यायो भनेर अब हामीले नाबालकप्रति गर्ने हाम्रो राज्यले दिएको नियम कानुन हामीले सम्मान मानवीय कुराहरूमा त हामी त्यसमा त नेपाली सेनाले सिकाएको ज्ञानलाई त हामी प्रयोग गर्नु परि नै हाल्यो। उहाँलाई ससम्मान हामीले भित्रै राख्यौँ। सिडिओ साहबले एक ठाउँमा राखेर नजिक राखेर पानी सानी खुवाएरै राखेको त्यो अवस्था हो। मैले नि लगेर त्यो पानी सानी दिएँ, हाम्रो भाइहरूले राख्यौँ। हामी लडाइँ लगिरहेछ भित्र, ट्रेन्चभित्र छौँ, सुरक्षित राखेर हामीले गऱ्यौँ। उसलाई त्यो गोली हान्ने त्यो मार्ने भन्ने कुरा चाहिँ हामी कमान्डरले त्यस्तो सोच्दा पनि सोचेनौँ, सोच्दा पनि सोच्दैन थियौँ, सोच्नु पनि हुँदैन भन्ने मान्यता हो हाम्रो त्यो विषयमा त प्रष्टै छ।
एउटा देशको सेना, त्यही माथि पनि म्याच्योर आर्मी।
हो
अब बिचरा ती त जहिले पनि हाम्रो आर्मीबाट निर्देशन आउने के भने ती बाटो बिराएका भाइहरू त हुन् नि भन्ने हामी त दुश्मन हुने शब्द हामीसँग आउँथेन, त्यो हुँदा पनि होइनन्।
हो, त्यो त 100% हो, त्यसमा त दुवैदै छैन। जानी नजानीहरू त्यो ठाउँमा पुगेको हो।
एक्ज्याक्ट बाटो एक्ज्याक्ट
त्यो पुगेको हुँदाखेरि राज्यबाट पनि त्यो दोहन गर्ने भनेको त त्यो ठुलो अर्को अपराध हो।
एक्ज्याक्टली
त्यो त नेपाली सेनाले कहिल्यै चाहँदैन थियो, चाहँदा पनि चाहँदैन थियो, गर्दा पनि गर्दैन थियो। त्योलाई त अब हामीले गर्ने कुरै पनि भएन।
एक्ज्याक्ट
उसलाई त हामीले ससम्मान, किनभने ऊ त अब ह्युमेनिटेरियन उसमाबाट आएको मान्छे भित्र आएर सकुशल छ, विद्रोही होइन, कन्फर्म होइन, आर्म्स छैन, उसँग हात हतियार छैन भनेपछि त उसलाई त त्यो गर्नु त त्योभन्दा ठुलो अपराध त के हुनसक्छ र? त्यो अपराध त हामीले सोच्नै सक्दैन थियौँ। त्यो त हामी कमान्डरप्रतिको एउटा सोच विचार नै प्रश्न छ नि, त्यसमा त दुविधै छैन नि।
एक्ज्याक्ट। अनि हजुरको एक त आफैमा पनि इम्पोर्टेन्ट भयो त्यो भनौँ न, लडाइँ एउटा बाँच्नको लागि पनि लड्नु पऱ्यो। अर्को कुरा चाहिँ कमान्डर भएको नाताले त्यो one of the major commander भएको हिसाबले त त्यो मुख्यत केही भयो भने अब जस आफैमाथि आउनेछ नि त, त्यो कस्तो हुँदो रहेछ त उसलाई?
त्यो त थियो नि। अब त्यतिखेर युनिफाइड थियो, शस्त्र प्रहरीहरू पनि त्यहाँ हुन्थ्यो हाम्रो बेस क्याम्पमै। हामी त सबै फौजलाई लडाइँ लडिरहेछ। लड्दाखेरि अब साथीहरूलाई चाहिँ ट्रेन्चभित्रबाट लड्दाखेरि अब नजिकै आयो, तारको बार काटिसकेको छ, माओवादीहरू छेउमा आइसकेको छ, तारको बार काटेर कन्फर्मेसन छ, तिमीलाई फाइन्ड आउट मात्रै गोली नहान नहान, तर चनाखो भएपछि बस भन्ने हाम्रो प्रश्न निर्देशन। कति हाम्रो ट्रेन्चको छेउछेउमा आयो, हामीले गोली हान्यौँ, हामीले त्यो फायर गरिदियौँ। अब सकिन्न भन्ने चाहिँ उनीहरूलाई भयो। अब गोली पनि कस्तो छ भने हाम्रो त्यतिखेरको फायरको सिस्टम पनि हामीले फायर कन्ट्रोल पनि तपाईँको फ्ल्याङ्कहरू थियो, हाम्रो इस्ट फ्ल्याङ्क थियो। अब जुन सदरमुकाम हामीले त्यसमा अलिक कन्ट्रोलै गऱ्यौँ, सबै नि भन्यौँ। साउथमातिर चाहिँ अब कन्फर्मेसन भएपछि मात्रै हामीले गोली हान्ने, फायर गर्ने, गोली नभनौँ फायर गरौँ भन्यो भने साउथमा पनि हामीले हान्ने र वेस्टमा पनि कन्फर्मेसन फायर, नर्थमा पनि कन्फर्म छ भने मात्रै फायर गर्ने। सुमन सरको मेरो प्रश्न निर्देशन, त्यो निर्देशनको आधारमा सबैले त्यो अनुसार नै लड्ने। उनीहरूलाई चाहिँ के हो भने सरप्राइज हो, कति छन् मान्छे के छन् भन्ने अनुमान पनि गर्न सकेन, कहाँ बसेको छ भन्ने नि त भएन होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ र हाम्रो अब त्यो डिफेन्स पनि अब म्युचुअल फायर सपोर्टमै थियो सबै। अनि त्यो भएको हुनाले चाहिँ अब सकिन्न नि भन्ने भइसकेपछि अब उपाय छैन भन्ने थियो। उनीहरूको स्ट्राटेजी अनुसार चाहिँ सफल नभइसकिसकेपछि लगभग 12-1 बजीसम्म लड्दा पनि सफल नहुने भइसकेपछि त अब सकिन्न भन्ने कन्फर्म भइसकेपछि उनीहरू त विथड्रल हुन बाध्य नै भयो नि भनौँ न। अलिअलि कारगारलाई क्षति पुर्याए। प्रहरीले त्यतिखेर अझ राम्रो लडाइँ लडिदियो। प्रहरीको साथीहरूले त्यतिखेर अब इन्सपेक्टर साहबहरू हुन्थ्यो, मैले अब नामै लिएर भन्नुपर्छ, सानो बाबु लामिछाने भन्नुहुन्थ्यो, अहिले उहाँ चाहिँ प्रहरी सेवा छोडेर बाहिर बस्नुहुन्छ भन्ने सुनेको छु, उहाँ हुन्थ्यो। राजन अहिले चापागाई भन्ने हुनुहुन्थ्यो हाम्रो इन्सपेक्टर साहब त्यतिखेरको, अहिले एसपी साहब के हुनुहुन्छ, उहाँ युनिफाइडको हामी जत्तिकै कुशल नेतृत्व गर्ने क्षमता भएको अफिसर हुनुहुन्थ्यो। लडाइँको त्यत्तिकै कुरा जानिन्थ्यो। हामीले चाहिँ हतियार चलाउँथ्यौँ, उहाँले पनि त्यही चलाउनुहुन्थ्यो युनिफाइडको। अब हामी साथी जस्तो पनि थियौँ उहाँहरूको जुन युनिफाइडको तालिमले त्यो लडाइँ चाहिँ उहाँहरूले लडाउन सफल हुनुहुन्थ्यो दुईजना इन्सपेक्टर साहबले। त्यो चाहिँ त्यतिखेरको खुसी लाग्यो। र त्यहाँ चाहिँ प्रहरीको कमान्डरको सेट पनि हाम्रो कमान्ड कन्ट्रोल चाहिँ हेड क्वार्टर हाम्रो कर साहबले कमान्ड गर्नुहुन्थ्यो। त्यो सेटमा के हुन्थ्यो, डिएसपी साहबलाई त्यो निर्देशन हुन्थ्यो, त्यही अनुसार चाहिँ प्रहरीले गर्थ्यो। र त्यसको फायर सपोर्ट, प्रहरीको छेउछेउको फायर सपोर्ट चाहिँ त्योभन्दा अलिकति माथि कालिका मन्दिर भन्ने त्यहाँ हामीले 81ले कभर गरेका थियौँ, हाम्रो फायर रेन्जमा कभर थियो। साइड साइड चाहिँ हामीले जिपिएमजीले र एमएमजीले कभर गराएको थियौँ। अनि छेउछेउमा जिपिएमजी र एमएमजी हानिदिइसकेपछि प्रहरीले ल अनि चाहिँ प्रहरी पनि साइडबाट फायर सपोर्टबाट सुरक्षित भयो। र उनीहरूले आफ्नो चाहिँ आफूसँग भएको हतियारहरू अझ युनिफाइडसँग थियो त्यतिखेर, इन्चार्ज हतियारहरू उनीहरूले फायर गर्यो। गरेपछि पक्कै यहाँ प्रहरीहरू सक्षम छ, सेना छन् भन्ने उनीहरूलाई पनि अनुभव भयो। त्यो भएपछि उनीहरूले प्रहरीलाई चाहिँ चान्सै गर्नै सकेन त्यहाँ।
कसैलाई पनि गर्न सकेन। इभन उनीहरूले क्षति पुर्याएको भनेको त्यो भौतिक क्षति पुर्यायो, घरहरू सरकारी कार्यालय तोड्यो, त्यस पछाडि अहिले कारागारमा क्षति पुर्यायो, त्यति हो उनले गर्न सकेको। तर जुन एचिभमेन्टमा आएको थियो उनीहरूले त एचिभमेन्ट गर्न सक्नु सकेन। त्यो एचिभमेन्ट आउन सक्दा त इन्द्रध्वजले त त्यो अब फेरि इन्द्रध्वज बटालियन कस्तो बटालियन भने चाहिँ गुल्मा हुँदै तपाईँको सल्लेरीमा लडाइँ लडेर सफल भएको बटालियन थियो, सबै मोरालमा थियो, सबै फौज लडाइँको विज्ञ थियो। सिरामा पनि अब धेरै अपरेसन चलाइसकेको अवस्था थियो। खोटाङमा त्यो दुई तिनवटा चाहिँ अब अपरेसनमा पहिलो उता अपरेसन लडाइँ लडिसकेको अवस्था थियो। उदयपुरको लडाइँ पनि अनुभव भएको थियो। फौज त एकदम हाई मोरालमै थियो नि। फेरि अफेन्सिभ भन्दा डिफेन्सिभ त झन् 100% अलिक स्योरिटी बढी हुन्छ।
खतरै
त्यो अवस्था हुँदा हुँदै त लड्न सक्ने त हाम्रो फौजलाई त केही समस्या थिएन। समस्या के थियो भने बाहिर निस्किने अवस्था थिएन कि गेटबाट निक्लिने अवस्था पाइएन। त्यो नपाउँदाखेरि चाहिँ कारागारमा चाहिँ अलिकति हामीले गुमाउनु पर्यो भनौँ न। त्यही हो ठुलो दुःखको कुराहरू। अरू कुराहरू त अब भौतिक क्षति भयो, मानवीय क्षति खासै त्यो भएन।
जिपर्कामा यहाँ जानुपर्ने टाइम केही भएर हो कि
होइन, टाइम थियो, टाइम आएर हामी जुत्ता खोल्दै मात्रै थिएँ म, जुत्ता खोलेर फौज तयारी भएर जाने कन्डिसन थियो। त्यतिखेर चाहिँ फायर भएको, जानु त पर्थ्यो।
जान त पर्थ्यो जसरी नि।
त्यो जाने कमान्डरै मै थिएँ। फेरि हामीलाई त्यहाँ 500 मिटर थियो, जान चाहिँ आधी घन्टाभन्दा बढी लाग्थ्यो, किन क्लियरेन्स गरेर हिँड्नु पर्थ्यो। अगाडिको घरहरू एक एक घर क्लियरेन्स गर्दै होइन, स्काउटले क्लियरेन्स गर्ने हो होइन, ड्रिल गरेर हामी त्यो त अब हामी ड्रिल सिस्टममा जान्थ्यौँ। त्यहाँ जाँदा पनि ड्रिल पुरा गरेर अनि मात्रै जाँदाखेरि अलिकति समय ढिलो भएको थियो। उनीहरूलाई अनुभव भयो, सेनै छ भन्ने भयो, किनभने त्यहाँ युनिफाइडको इन्सपेक्टर साहबहरूले राम्रो लडाइँ लडाउनु सफल हुनुभयो। त्यो चाहिँ ठुलो एचिभमेन्ट थियो।
जिपर्कामा युनिफाइड साहबहरू हुनुहुन्थ्यो।
युनिफाइडै साहबहरू हुन्थ्यो, इन्सपेक्टर साहबै हुन्थ्यो नि, राजन साहब भने अहिले एसपी साहब हुन्छ कि उहाँ हुनुहुन्थ्यो। एउटा सानो काजी लामिछाने भन्ने हुन्थ्यो, उहाँ पनि एकदम हाई मोटिभेटेड मान्छे हुनुहुन्थ्यो इन्सपेक्टर साहब लड्नुभयो। पछि दोस्रोचोटि पनि फेरि लडाइँ भयो जिल्ला प्रहरी कार्यालयमा। दोस्रोचोटि जाँदा चाहिँ हामी सेना थियो त्यति, हामी गइसकेको थियो।
जो गइसक्नु भएको थियो तपाईँ?
दोस्रोचोटि पनि फेरि अट्याक भएको हो।
हजुर होइसिन्थ्यो कि
त्यतिखेर चाहिँ म थिइनँ, म चाहिँ बेस क्याम्पको उसमा थिएँ।
माथि?
अर्को एकजना हाम्रो ऊ हुन्थ्यो, अफिसर हुनुहुन्थ्यो आर्मीकै, उहाँले त्यहाँ कभर गर्नुभएको थियो। दोस्रोचोटि पनि हुँदा पनि लडाइँ भएको हो, त्यतिखेर पनि लड्यो साथीहरूले, केही समस्या भएन,
हाम्रो बेस क्याम्पमा क्याजुअलिटी केही भयो कि गढमा कोही पनि केही पनि भएन, मजाले
केही भएन हाम्रो क्याजुअलिटी। बेस क्याम्पमा केही पनि क्याजुअलिटी भएन, बेस क्याम्प पनि भएन, गणेकमा पनि भएन, जिल्ला प्रहरी कार्यालय पनि भएन। इभन भएको त्यही कारागारमा मात्रै घटनाहरू भयो।
कारागारमा त्यो त अन्तै छुट्टै पऱ्यो।
कारागार चाहिँ कस्तो थियो भने अब अलिकति डाउन उसमा थियो। त्यतिखेरको भौतिक संरचनाहरू पनि यस्तो लडाइँ हुन्छ भनेर बनाएको पनि थिएन होला। त्यति कति सालतिर बनाएको कुरा हो, पुरानो साल होइन, 58 सालभन्दा अगाडि पनि बनाएको, 52-53भन्दा अगाडि बनाएको कारागार हो त्यो। अब पो अब सुरक्षित स्थानमा कारागारहरू जस्तो चिज बनाउनुपर्छ भन्ने कुराहरू त्यो लेसन लर्न हुँदै आयो। त्यो अहिले बनाइयो त्यो कारागार अहिले, अनि त्यो कारागार चाहिँ कभर गर्न सकेन भनौँ न। अब त्यो एउटा घटना चाहिँ त्यति मात्रै हो, अरू त उनीहरूले केही पनि गर्नै सकेन नि। हामी त रातभरि लडेर फेरि पर्सुटमा हामी पुगेको, बिहानको अवस्था त्यस्तो थियो।
अनि यहाँ चाहिँ पान्दारेको कुरा गरिसक्यो, पान्दारेमा G36 बोक्यो भन्छ होइन, एकदम ब्याटल टेस्टेड हजुरको।
ब्याटल त्यस्तो मैले G36 थिएँ, त्यो G36 पनि गणमा एउटा मात्रै वेपन थियो। म सबभन्दा कान्छो लप्टन कसाबले त्यही उदयपुरको ताम्लिचाको लडाइँ लडेको देखेरै त्यहाँ लेखेर तिमी सबभन्दा दुःख गर्ने तिमी नै हुन्छौ, कान्छो लप्टन तिमी नै हौ, तिमीलाई भनेर कसाबले मलाई त्यो हतियार दिएको हो।
के छ स्ट्रेन्थ, के छ? G36 German made हो?
जर्मन मेड हो, राम्रो हतियार हो नि। अब अटोमेटिक हतियार, अब दुईवटा म्यागजिन लाग्ने, 33वटा राउन्ड 60 राउन्ड जाने, दुईवटा म्यागजिन सेट हुने।
उल्टो उल्टो दुईतिर
अब 60 राउन्ड भनेको चाहिँ एक हातले यसरी क्याप्चर गरेर यसरी हान्न पनि मिल्ने खालको हतियार थियो। त्यो हुँदा त अब अटोमेटिक, फेरि अब लेन्स भएको, अब नाइट भिजन सेट गर्न मिल्ने, त्यो जहाँ भने त्यहाँ ठ्याक्कै टार्गेट त जहाँ भने त्यहीँ लाग्ने नि,
लिङ्क्स पनि गर्न मिल्छ?
लेन्स लाउन मिल्थ्यो, लेन्स पनि लाग्ने मिल्ने थियो,
ए लेन्स कि लिङ्क्स होइन, लेन्स।
लेन्स लाग्ने थियो।
लिङ्क्स।
लेन्स लाएर हान्दा हुन्थ्यो। नाइटमा लेन्स हुन्थ्यो, लेन्सबाट हेर्दा पनि टार्गेट देखिने समय त्यस्तो हुन्थ्यो। नाइट भिजन पनि सेट गर्न मिल्ने थियो त्यसमा। अनि एउटा गणना भएको एउटा हतियार, सबभन्दा जुनियर अफसर म भएको हुनाले मैले बोक्थेँ त्यो धेरै चाहिँ।
कति हतियारले मोरल कतिको दिन्छ?
हतियारले मोराल दिन्छ।
सबै
हतियार बोक्ने भनेको सबभन्दा ठुलो मोराल भनेको चाहिँ इक्विपमेन्ट नै हो। इक्विपमेन्ट ठिक छ भने चाहिँ आफै सोल्जर ठिक छ भने जस्तो अनुभव हुन्छ।
एकदम।
त्यो हुने बित्तिकै चाहिँ म यो हतियार हुँदा किन लड्ने, म यति छ भन्ने अनुभव भइहाल्छ नि।
अनि त्यस पछाडि हजुरको त्यहाँ त्यति मेजर चाहिँ त्यहीबाट
थिएन, हामी त भर्खर सेकेन्ड लकडाउन भएको अवस्था थियो, 2 वर्षै भएको थिएन।
सेकेन्ड
पछि 62-63को जनआन्दोलन भयो, त्यस पछाडि म प्रमोसन भएको, त्यसै उपसेनानी भएको। जति लडाइँ लड्यो सेकेन्ड लकडाउनमा लडाइँ लडियो भनौँ न, जुनियर अफसर त्यसमा पनि होइन।
लेफ्टिनेन्टमा कान्छो जुनियर सबभन्दा।
पछि भाइहरू पनि आउनुभयो, भाइहरूले पनि लड्ने मौका पाउनुभयो, 45को मभन्दा जुनियर भाइहरूले। त्यो समयमा चाहिँ अनि पछाडि हामी लकडाउन भयौँ। त्यस पछाडि मेरो गुल्मामा पोस्टिङ भयो, म त्यसै सोलु पोस्टिङ भयो, सोलु गयो। अब त्यतिखेर आन्दोलन गइसकेपछि अब यो विद्रोहीलाई ल्याउने भन्ने कुराहरू, शान्ति सम्झौताको कुराहरू उठ्न थाल्यो। त्यतिखेरको विद्रोहीसँगको लडाइँको अनुभव भनेको चाहिँ एक 8-9 महिनाको चाहिँ राम्रै अनुभव हो भनौँ न। फेरि अब पिक टाइममा पुगेको थियो त्यो कन्डिसन त्यतिखेर। हामी लड्यो। ओभरअल मैले भन्नुपर्दा चाहिँ लडाइँ भनेको म आज लड्छु म लड्छु भन्दा पनि लड्न मौका पाउँदैन, म लडाइँ लड्दिनँ भन्दा पनि बाँच्नको लागि र आफ्नो फौजलाई बचाउनको लागि लडाइँ लड्नुपर्छ भन्ने चाहिँ मेरो जिस्ट यो चाहिँ भनाइ हो भनौँ न, लर्निङ हो।
लर्निङ भयो त्यो चाहिँ। अनि यहाँ क्याजुअलिटी केही भइसक्यो कि सकुशल?
क्याजुअलिटी त्यो टाइममा चाहिँ म क्याजुअलिटी भइनँ, ठ्याक्कै सानोतिनो छर्राहरू अब भयो, त्यो सामान्य भयो, अरू ठुलो घटनाहरू चाहिँ खासै भएन भनौँ न। त्यस पछाडि चाहिँ एकजना लौन साहब चाहिँ अब बित्नुभयो, मैले भनिसकेँ अगाडि पनि। अनि अर्को एकजना लौन साहबलाई सामान्य छर्रा लाग्यो, छर्रा लाग्ने सामान्य यसो लाग्ने घटनाहरू चाहिँ भयो भने जस रेकर्डेड भयो भने वारमा त्यतिखेर लडाइँमा चाहिँ अब भन्ने मात्रै अवस्था हो। सामान्य फर्स्ट एड गरेर हामी त्यहाँबाट परिस्थिति फर्स्ट एडको कामले पनि भयो भनौँ।
त्यस पछाडि के आर्मीमाबाट निक्लिन भनौँ न, यहाँको त क्वाइट अगाडि बढ्ने चान्स पनि थियो होला आर्मीमा।
थियो। अब त्यस पछाडि पछि तालिम गर्दाखेरि अब समस्या भयो होइन हेल्थमा।
भनेको त्यही लडाइँको उसले कारणले गर्दा
अब त्यही एउटा त्यो बेस पनि हुनसक्छ त्यो समयको अवस्थामा।
बेस्ट।
अनि पछि अब तालिम गरियो, तालिम गर्दाखेरि अशक्त भइयो भनौँ न। भइसकिसकेपछि अब नेपाली सेनाले अशक्त विदेश अवकाश ल्यायो। पछि त्यतिखेर चाहिँ अनि म त तालिम गर्न नसकिसकिसकेपछि म चाहिँ अब अवकाश दिउँ कि भनेर मैले राजीनामा लेखेको अवस्था थियो। त्यतिखेर भर्खर 25-26 वर्षको उमेरको कुरा त हो। अनि गर्दाखेरि अनि प्रधान सेनापति त्यति छत्रमान सिंह गुरुङ हुनुहुन्थ्यो र म नेपाल भूषण चन्द जज साहबको चाहिँ स्टाफ भएर पनि काम गरेको थिएँ। उहाँहरूले चाहिँ तिमी हिजो लडाइँमा दुःख गरेको पनि व्यक्ति हो, भोलि तिमीलाई नेपाली सेनाको आवश्यकता पनि हुन्छ, जागिरको आवश्यकता पनि पर्छ, तिमीले नछोड, अब तिम्रो पढाइ लेखाइ साइन्स ब्याकग्राउन्डको रहेछौ, तिमीलाई चाहिँ बरु कुनै ठाउँमा एडजस्ट गर्न सकिन्छ, हिजो दुःख गर्यो अब आज किन छोड्छौ भनेर सरहरूले मलाई निर्देशन पनि दिनुभयो। त्यो निर्देशनलाई मैले आत्मसात गरेँ र पछि प्रधान सेनापति हाम्रो आदरणीय प्रधान सेनापति छत्रमान सिंह साहबले नि मलाई चाहिँ एभिएसनतिर चाहिँ पछि सिफ्ट गरिदिन्थ्यो। पछि म 11 बाहिनीमा सिफ्ट भएँ। सिफ्ट भएर आइसकेपछि मैले तालिम गरेँ त्यहाँको प्राविधिक सम्बन्धी तालिम गरेँ मैले, भारत र थाइल्यान्डमा गएर तालिम गरेँ। त्यस पछाडि म सेवा परिवर्तन गरेर पछि प्राविधिक रूपमा चाहिँ एभिएसनमा बसेर मैले काम गरेँ। काम गरिसकिसकेपछि काम गर्दै जाँदा 76मा यो अशक्त विदेश अवकाशको व्यवस्था आयो। 78मा मलाई म्याच पनि गर्यो। म्याच गरिसकेपछि मैले अवकाश लिएँ भनौँ न। अवकाश लिएर केही समय ब्याङ्किङ क्षेत्रमा पनि मैले सुरक्षा अधिकृतको रूपमा काम गरेँ। त्यस पछाडि अहिले चाहिँ सुरक्षा सेक्युरिटी सर्भिसकै रूपमा चाहिँ अहिले चाहिँ रोजगार दिने काम गरिरहेको छु। एज अ सिइओ अहिले कम्पनीको चिफ एक्जिक्युटिभ अफिसरको रूपमा बसेर अहिले म काम गरिरहेको छु।
सिइओ
त्यसमा पनि अब अहिले आदरणीय धेरै छन्, मैले दिएको 300 राउन्डमा सुरक्षाकर्मीहरूलाई चाहिँ अहिले मैले तालिम दिनेदेखि लिएर उहाँहरूलाई चाहिँ रोजगारको एउटा वातावरण बनाइदिएको अवस्था छ। अब उहाँहरूलाई हामीले एउटा सेवामा, सुरक्षा सेवामा लगाइदिएको छ। त्यो लगाइसकेपछि नेपाली सरकारको नियम कानुन र परिधिभित्र बसेर एउटा कम्पनी सञ्चालन गरिरहेको अवस्था हो अहिले चाहिँ।
एकदम। अनि यहाँको चाहिँ थोरै भारतको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स? उहाँका तिनीहरू आर्मी त त्यहाँ हामी त क्वाइट
होइन, भारतमा चाहिँ हामीले चाहिँ प्राविधिक हुनलाई चाहिँ मैले सिभिल इन्स्टिट्युटमा ट्रेनिङ गरेको हो। त्यहाँ त अब आर्मीको कुरै भएन। सिभिल इन्स्टिट्युटमा चाहिँ अब त्यहाँ छुट्टै पार्ट हुन्छ त्यो। अब आर्मीको रेगुलर इन्फेन्ट्री आर्मीको र अब प्राविधिकको फरक पार्ट भयो। अब एभिएसन भनेको चाहिँ यो इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन अन्तर्गतको विभाग परेको हुनाले चाहिँ अब त्यहाँ चाहिँ लजिस्टिकको ट्रेनिङ गरेँ मैले। त्यो लजिस्टिक ट्रेनिङ भनेको सिभिल इन्स्टिच्युट भन्छ त्यतिखेर, एयरवर्क्स भन्ने थियो, हामीले असुर भन्ने ठाउँ थियो बेङ्गलोर उसमा चेन्नईको, त्यहाँ ट्रेनिङ गरेको।
त्यहाँ चाहिँ टोटल्ली अब यो लजिस्टिक सम्बन्धीको ट्रेनिङहरू, मेटेरियल म्यानेजमेन्टको ट्रेनिङहरू गराउने, त्यो ट्रेनिङको पार्ट फरक सेवा थियो। त्यहाँ सेनासँग रिलेटेड केही पनि भएन।
यहाँ चाहिँ पिस मिसन अब्जर्भर।
पिस मिसन चाहिँ मैले त्यही भएर त्यहीँ अब त्यो अशक्त भइसकेपछि मैले पिस मिसन जाने पनि मौका पाइनँ। त्यो मौकाको आधार भएर पनि पछि मलाई नेपाली सेनाले सम्मान गरेर असजिबी शैक्षिक अवकाशमा चाहिँ एउटा जाने मौका दियो र म अवकाश पनि भएँ। त्यही लिएर अहिले अब एज अ पेन्सनर रूपमा काम गरिरहेको छु भनौँ न, पेन्सनर छु। त्यस पछाडि अनि अब आफ्नो क्षमता अनुसारको अब मैले त प्राविधिक लाइन जोडिनँ, अवकाश भएपछि प्राविधिक लाइनमा मैले मन लागेन, मैले गरिनँ र यो सुरक्षा सेवामै काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बेस त मेरो इन्फेन्ट्री नै थियो नि, त्यसलाई नै बेस गरेर अहिले सुरक्षा सङ्गठनको अब यो सुरक्षा व्यवसाय मैले अहिले अब कमान्ड गरिरहेको छु भनौँ न, एज अ एक्जिक्युटिभ अफिसर हिसाबले।
हो। अनि त्यस पछाडि कस्तो रह्यो लेसन आर्मीको? अनि
आर्मी भनेको यस्तो एउटा संस्था हो होइन। मैले चाहिँ अब 20औँ वर्ष त्यहाँ सेवा गर्दाखेरि चाहिँ अनुभवको कुरा चाहिँ आर्मीमा चाहिँ गर्छु भन्ने मान्छेलाई म गर्छु, सेनामा म राम्रो गर्छु, अनुशासित बन्छु र संस्थाले दिएको निर्देशनमा पालना गर्छु, संस्थाको एउटा गाइडलाइनमा हिँड्छु भन्ने मान्छेलाई अवश्य ठाउँ छ। हिजो म पनि एउटा सामान्य परिवारबाट अहिले यो अवस्थामा मेजर भएर रिटायर भएर अहिले आफ्नो हिसाबले होइन काठमाडौँमा एउटा घर बनाएर काठमाडौँमा बसेर यो अवस्थामा आएर अहिले एउटा सुरक्षासँग 300 जना सुरक्षाकर्मी हुनुहुन्छ अहिले मेरो अन्डर कमान्डमा। उहाँहरूलाई चाहिँ एउटा सुरक्षाको मार्गदर्शन दिने चाहिँ अवस्था चाहिँ मलाई नेपाली सेनाले नै बनाएको हो। म यहाँ जहाँ छु नेपाली सेनाले नै बनाएको, त्यसमा त दुई मतै छैन। र सेनामा चाहिँ कोही भर्ना हुन्छु जागिर खान्छु भन्ने मान्छेलाई चाहिँ मेरो हाइली सपोर्ट हुन्छ जहिले पनि। दुईवटा कुरा हुन्छ नेपाली सेनामा मैले जानेको अनुसार। एउटा चाहिँ आफूभन्दा सिनियरको निर्देशन, इज्जत, मान प्रतिष्ठालाई सधैँ आत्मसात गर्ने र जुनियरलाई, आफूभन्दा जुनियरलाई माया गर्ने, त्यति मात्रै दुईवटा कुरा हो भने त्यो मान्छे सधैँ राम्रो हुन्छ जस्तो लाग्छ। किन जुनियरले माया गर्यो भने उनीहरूले राम्रो भनिहाल्छ, माथिको निर्देशन पालना गरिदियो भने त्यो कमान्डर ठिक छ भन्ने हुन्छ। अब हामीमा समस्या त्यही हो, त्यो दुईवटा गरेन भने चाहिँ अब आफ्नो ट्र्याकमा जान्छु, म बेग्लै बन्न खोज्छु भन्ने कुरा चाहिँ गर्ने बित्तिकै समस्या आउने हो। सेना भनेको जतिसुकै ज्ञान हासिल भए पनि म बेग्लै बन्छु भन्न हुँदैन। सेना भनेको सेनाको एउटा मापदण्ड हुन्छ, सेनाको एउटा मार्गदर्शन हुन्छ, त्यो मार्गदर्शनमा छिरेर जाने मान्छेलाई नेपाली सेनामा कुनै समस्या जस्तो लाग्दैन। गरिबका छोरा सेकेन्ड लेफ्टेनेन्ट बनेर कोही मान्छे नभएर सेकेन्ड लेफ्टेनेन्टबाट भएर प्रधान सेनापति भएको इतिहासहरू नै अब नेपाली सेनामा प्रस्तुत छ। र गर्छु भन्ने अफिसरहरूलाई मौका धेरै छ। अब त शान्ति सेना अब्जर्भर मिसन त मैले मौका नपाए पनि साथीहरू गएर अहिले अब्जर्भर मिसन गरेर आर्थिक लाभहरू लिने बाटो पनि धेरै नै छ। अनुभवका कुराहरू भए, अन्तर्राष्ट्रिय क्षेत्रमा कामका अनुभवका कुराहरू पनि लिन प्रशस्त पाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली सेना यस्तो एउटा पवित्र संस्था हो, जुन संस्थामा चाहिँ मेरो दायाँ बायाँ, दायाँ हात पनि छैन बायाँ हात पनि छैन भनेर जाने मान्छेलाई पनि त्यहाँ चाहिँ दायाँ र बायाँ हात र प्रष्ट अगाडिको चाहिँ मार्गदर्शन, त्यो रोड म्याप जस्तो अगाडि त्यो रोड चाहिँ देख्न पाइन्छ। तर कस्तो इच्छा शक्ति त्यहाँ गर्छु म इमान्दार भएर काम गर्छु भन्ने मान्छेलाई चाहिँ प्रशस्त ठाउँ छ जस्तो मलाई लाग्छ।
एकदमै सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल भनेको जस्तै त्यो चाहिँ बिचमा छिर्न नै पर्यो।
हो, सही कुरा भन्नुभयो। अब भन्छन् कति मान्छेले मैले सेनामा आएँ, मलाई चित्त बुझेन, मैले छोडेँ, यो गरेन भन्छ होइन। यो भन्छ म अहिले अवकाश भयो भने नेपाली सेनालाई एकदम हाइली सम्मान गर्छु, किनभने म संस्थाप्रति सधैँ सकारात्मक सोच राख्नुपर्छ आफ्नो संस्थामा होइन।
एक्ज्याक्ट
सकारात्मक सोच राख्नु, कसैले नेपाली सेनाप्रति यस्तो हो यस्तो भन्यो भने मलाई त अब त्यो डिफेन्स लिन मन लागिहाल्छ क्या, म डिफेन्स लिइहाल्छु, यो होइन यो होइन, कसरी बुझाएको हो तिमीहरूको भन्छन्।
एक्ज्याक्ट हो एक्ज्याक्ट
अब कति यहाँ बाहिर ठाउँमा नि हुन्छ, सेकेन्ड लेफ्टेनेन्ट हुनको लागि त आइए पास गरेर सेकेन्ड लेफ्टेनेन्ट हिँड्दो रहेछ भन्ने कुराहरू पनि बाहिर आउँछ। हामी पनि पढ्यौँ, अहिले मास्टर्स गरेको छु मैले पनि।
हो
अब कति कुराहरू हुन्छ भने त्यो सेकेन्ड लेफ्टेनेन्ट आइए पास गरेको लिने पनि मिलिटरी स्ट्राटेजीमा अलिक फरक दिशाले लिएको हो।
एक्ज्याक्ट हो
आइए पास लिनुको र बिए पास गरेको मान्छेमा हेर्नु म्याच्युरिटीको हिसाबले चाहिँ वरियर कन्सेप्टको हिसाबले लिएको भन्ने मैले बुझेको हो।
एक्ज्याक्टली
किनभने वरियर जसले चाहिँ 25 वर्षको मान्छेले एउटा डिच हाम फाल्नु पर्यो उनले सोचेर गर्छ भने 21 वर्षको मान्छेले सोच्छ र आँटले काम गर्छ। त्यहाँ लडाइँमा जसले जतिसुकै कुरा गरे पनि फिल्डमा, ब्याटल फिल्डमा चाहिँ अगाडि गएर लड्ने भनेको चाहिँ त्यो चाहिँ हिम्मत र त्यसको त्यो चाहिँ त्यो वरियर नै हुनुपर्छ।
एक्ज्याक्टली ब्लड वरियरको लड
त्यसकारण ब्लड वरियरै हुनु पर्यो। त्यो वरियर हुनको लागि चाहिँ के हुन्छ भने एज फ्याक्टर पनि महत्त्वपूर्ण कुरा हुन्छ।
एक्ज्याक्ट
तपाईँलाई 30-35 वर्षको मान्छेले गएर पढे लेखेको विद्वानलाई लडाइँ लड्छु भन्दा लड्न सकिँदैन।
एक्ज्याक्ट
त्यसकारण सेकेन्ड लेफ्टेनेन्ट लिँदाखेरि पनि त्यो वरियर कन्सेप्ट लिएर उसलाई एउटा मार्गदर्शन दिएर उसलाई चाहिँ नेपाली सेनाको संस्थाबाट चाहिँ ग्रेजुएट गराएर एउटा अफिसर निकाल्ने जुन नेपाली सेनाको एउटा पद्धति छ त्यो चाहिँ सराहनीय छ। नेपालमा मात्रै होइन, बेलायतमा पनि त्यही सिस्टम छ, अन्य अरू देशमा पनि त्यो सिस्टम मैले धेरै देशहरूमा पाएको छु।
एक्ज्याक्ट
त्यो चाहिँ वरियर कन्सेप्ट हो। जुन वरियर कन्सेप्ट भनेको चाहिँ त्यसलाई परेको बखतमा चाहिँ अरूबाट पाइँदैन, त्यही हिसाबले चाहिँ भन्छ। त्यो कुराहरू म बुझाउँछु। आइए पास गरेर अफिसर हुन्छ भने आइए पास गरेर अफिसर हुनुको कारण चाहिँ यो कारणले हो, यो वरियर कन्सेप्ट कारणले हो। भोलि देशलाई पऱ्यो भने यो किसिमको रिजल्ट बढी पाइन्छ होइन। सेकेन्ड लेफ्टेनेन्ट आइए पास गरेर गएको क्याडेट र ब्याचलर्स गरेको क्याडेटमा अलिकति फरक आउन सक्छ कति कुराहरूमा, मेच्युरिटीको कारणले लडाइँमा। आखिर लडाइँको ब्याटल फिल्डमा भनेको त त्यहाँ चाहिँ बहादुरी देखाउने कुरा हो, लडाइँ लड्ने कुरा हो।
एक्ज्याक्ट
त्यहाँ त होइन दिमागका कुरा हुन्छन्, लडाइँको दिमागको कुरा होइन, अरू फाल्टु फ्यामिली परिवार सबै सम्पत्ति भविष्य सोच्ने कुरा त हुँदैन। त्यो कन्सेप्ट चाहिँ त्यो हो कारणले भने चाहिँ मैले कन्भिन्स गराउँछु। त्यस्तो हिसाबले म नेपाली सेनाप्रति सधैँ कुरा पनि गरिरहन्छु। बाहिर पनि जाँदा अब भेट हुन्छ, कहिलेकाहीँ आउँछ, सेनाका लेख संरचनाहरू पनि पढिरहन्छु, साइटहरू हेरिरहेको हुन्छु होइन। सेनापति गरिरहेको कुराहरू, सुझावका कुराहरू छन् भने कहिलेकाहीँ हामी सुझाव पनि लगेर सुझाव पेटीमा राखिदिइ पनि रहेको हुन्छ।
एक्ज्याक्ट।
आफ्नो संस्थाप्रति हुन्छ, भूपू सम्मेलनहरू हुन्छ, भूपू सम्मेलनमा गएर हामीले यो गर्नुपर्छ, यो गर्दा राम्रो हुन्छ संस्थालाई, नेपाली नागरिकलाई यो गर्दा राम्रो हुन्छ, नेपाली सेनाको छवि यो गर्दा राम्रो हुन्छ, हामीले सधैँ आत्मसात गरेर अगाडि बढिरहेका छौँ।
कम्प्लिमेन्ट दिने पनि र लिने पनि दुइटै हुनु पर्यो अनेस्टली।
लिनुपर्छ संस्थामा दुइटै हुनुपर्छ, किनभने संस्थामा त्यो भएन भने त्यसको प्रोग्रेसिभ रेट नै हुँदैन, ग्रो नै हुँदैन।
एक्ज्याक्ट एक्ज्याक्टली ग्रो हुँदैन।
सेना भनेको कस्तो हुन्छ भने होला कति सानो तिना कुरा कमजोरी हुन सक्छन्, कमजोरी भए भएको अर्थलाई चाहिँ यो यस्तो भनेर हामीले गाइडलाइन गर्न सकिएन। एउटा एज अ अफिसरबाट रिटायर्ड आर्मीको अफिसरले त्यो कुरा सल्लाह दिन सकेन म चाहिँ भएन नि त। तर त्यस्तो अवस्था त आएको छैन, किन सेनामा धेरै विज्ञहरू हुनुहुन्छ, अब पहिला जस्तो समय पनि छैन, धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा अनुभव गरेको नेपाली सेनाको अहिले छवि अब अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो भएको, अब आन्तरिक द्वन्द्वको अनुभव पनि भएको, सब विदेशी अनुभवका लडाइँ र इतिहासहरू सबै गरेको गाथा भएको नेपाली सेनामा त्यो अवस्था त आउँदैन। तर जनताको hearts and minds, hearts and the mind हो, यो कुरालाई चाहिँ नेपाली सेनामा हामी सहयोग गर्नुपर्छ, संस्थाप्रति सधैँ आबद्ध भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर।
र मेरो त आउने सन्ततिहरू नेपाली सेनामा आबद्ध भएर जागिर खाउन् भन्ने जस्तो लाग्छ। अब उहाँहरूको कुरा के छ, बा मेरो एउटा नानी र बाबु छन्, संस्थाप्रति आबद्ध भएर गइदियोस् भन्ने मेरो त सोच पनि हो।
अनि एज अ कमान्डर सिपाहीको चाहिँ म मेरो आफ्नो अनुभव एज अ सोल्जर भएर सोच्दाखेरि चाहिँ जुनसुकै कमान्डर अलिक भनौँ न असल कमान्डर आयो भने चाहिँ हामीले चाहिँ हाई मोरल कमान्डर भन्ने खालको लिन्छौँ क्या। तर सिपाहीले चाहिँ मन पराउने चाहिँ के के को कारणले चाहिँ सिपाही मरिहत्ते मर्न जान्छ नि त, मर भन्ने ठाउँ त दौड्ने हो।
सिपाहीले मरिहत्ते गर्ने भनेको चाहिँ विश्वास हो कमान्डरप्रति, सबभन्दा ठुलो कुरो हो। गोजीमा पैसा छ भने धेरै सिपाही नजिक हुने पनि होइन, माया गरेर बाबु भनेर पनि हुने होइन, उसलाई धेरै सुविधा दिएर पनि सिपाही हुने होइन। यो कमान्डर चाहिँ मेरो कमान्डर पऱ्यो, भोलि लडाइँमा चाहिँ उसको कमान्डभित्र म लड्नु पऱ्यो भने चाहिँ हामी सुरक्षित हुन्छौँ, उहाँको कमान्डमा हामी लड्न सक्छौँ भन्ने आत्मविश्वास दिन सक्ने, फौजलाई चाहिँ मोरल मोटिभेसनमा राख्न सक्ने र अप्सनहरू दिन सक्ने कमान्डर भयो भने सिपाहीले सबभन्दा विश्वास गर्छ। त्यो सिपाहीले एक मात्र मान्छे कमान्डर विश्वास भन्छ, त्यो भनेको कमान्डरप्रतिको आत्मविश्वास, कमान्डरप्रतिको क्षमतालाई आधार मानेर नै सिपाहीले विश्वास गर्छ। त्यो कमान्डरमा क्षमता छैन, यो कमान्डरसँग विश्वास छैन, त्यो कमान्डरसँग चाहिँ लडाइँका कौशलता छैन, लडाइँ सम्बन्धी ज्ञान राम्रो अनुभव छैन र त्यो मान्छे कन्फिडेन्स छैन भने सिपाहीले विश्वास गर्दैन।
एकदम। अनि अब वर्तमान अवस्थामा आउँदा अब धेरै अब यहाँको समय व्यस्तताको बावजुद यहाँकोसँग अरू अरू पनि मैले हेरिरहेको छु, यहाँको फोनदेखि यहाँको भनौँ न बिजी सेड्युल होला।
हजुर,
अनि खासमा चाहिँ मैले थोरै जान्न चाहेको यहाँको चाहिँ लगभग आधा देश जति कभर गरे जस्तो लाग्छ मलाई यहाँको कम्पनीले होइन, देशमा हरेक क्षेत्रमा
हो, नेपालभरि हो अहिले मेरो कम्पनी।
त्यति ठाउँ कभर गरेको हाम्रो प्रायः कोही सिपाहीहरू चाहिँ थाहा नपाएर पनि बसेका हुनुहुन्छ, त्यस्तोलाई चाहिँ केही पर्यो काठमाडौँमा बस्ने जोइन हुने चाहिँ कस्तो छ यहाँ?
ठिक छ, मेरो अहिले म गजुरमुखी सेक्युरिटी सर्भिसमा आबद्ध छु। हामीसँग सिस्टर कम्पनी पनि छ, Gajrumukhi support and multi training services छ। अहिले हामीले योजना गरिरहेका छौँ। प्राविधिक शिक्षाहरू पनि हामीले ट्रेनिङहरू गराउनुपर्छ भन्ने अहिले मान्यता म अगाडि योजनामा अगाडि बढिरहेको छु। सम्पूर्ण अवकाश प्राप्त नेपाली सेनाका जोसुकै व्यक्तिहरू भए पनि गजुरमुखी सेक्युरिटी सर्भिसको वेबसाइट छ, वेबसाइटमा हेरेर मलाई सम्पर्क गर्नुहुँदा मेरो फोन नम्बर 9851029620 हो, त्यहाँ लेखेको छ सिओ भनेर। त्यो नम्बर सम्पर्क गर्न आइसकिसकेपछि उहाँहरूलाई काठमाडौँमा बस्न खानको लागि कुन तरिकाले बस्दा ठिक हुन्छ, कति पैसा सेभ गर्न सकिन्छ, के काम गर्नको लागि आएको भनेर हामी उहाँहरूलाई काउन्सिलिङ पनि गरिदिन्छु म।
क्यारियर काउन्सिलिङसम्म।
जस्तो विदेश जान्छु भनेर आउनुहुन्छ, कतिहरू फस्नु सक्नुहुन्छ, कति दलाली उसमा गएर फस्नुहुन्छ, उहाँहरूलाई हामीले पहिले अलर्ट गराउँछौँ, यस्तो छ, यो छ, तपाईँहरूको शिक्षा कति छ, तपाईँको ज्ञान कति छ, उहाँको तालिमका कुराहरू सर्टिफिकेट के छन्, त्यसको आधारमा तपाईँलाई यो ठाउँ ठिक छ, यो सुरक्षा व्यवसायमा यो ठाउँमा बसेर काम गर्दा ठिक छ, विदेश जान तपाईँलाई यो कारणले गर्दा रेस्ट्रिक्सन हुन्छ, यो कारणले गर्दा तपाईँ जानु भने फस्नुहुन्छ, तपाईँको उमेरको पिरियड यो छ भनेर पनि हामी काउन्सिलिङ पनि गर्छौँ। त्यसको लागि पनि म अवकाश प्राप्त सेनानी रोशन प्रसाईलाई नेपालभरिका जुन चाहिँ अवकाश प्राप्त सेनानीहरूले सम्झे, म निर्धक्क भएर उहाँहरूलाई सहयोग गर्न चाहन्छु र सहयोग गरिरहेको पनि अवस्था छ अहिले मैले।
यसको साथमा कोही यदि सिभिलियनहरू छ क्राइटेरिया पुगेको आएर केही यहाँहरूको क्राइटेरियाभित्र छिरेर त्यो गर्न सक्छ भने के सिभिलियन पनि
छ, त्यो त क्राइटेरियामा त्यो व्यवस्थै छ। अब हामीले तालिमको सेड्युल हुन्छ, तालिम सञ्चालन गर्छौँ। उहाँहरूलाई चाहिँ हाम्रो लिमिटेसन छ, क्राइटेरियाभित्र मापदण्ड हुन्छ, हाइट वेटका कुराहरूदेखि लिएर सबै शिक्षाका कुराहरू सबै हुन्छन्। त्यो भित्र उहाँहरूभित्र छिरिसकिसकेपछि उहाँहरूलाई हामीले 15 दिनको बेसिक ट्रेनिङ भन्ने हुन्छ, त्यो ट्रेनिङ हामी गराउँछौँ। ट्रेनिङ गराइसकिसकेपछि उहाँलाई हामी सुरक्षा सेवामा हामी लान्छौँ।
एकदम। अनि क्वाइट यङ अफिसर्सहरूलाई चाहिँ आर्मीले कहिलेकाहीँ यहाँहरूबाट मोटिभेसन लिने, किनकि you are the battle tested, किन भन्दा मुखले पड्काएर र उ गर्नु र लडाइँ लडेर आउनु भने त धेरै फरक कुरा।
धेरै फरक कुरा विषय हुन्छ। हजुर
यहाँलाई आर्मीले चाहिँ कहिलेकाहीँ रिकगनाइज गरेर बोलाउने त्यस्तो केही छ कि छैन?
छ, अब हामी मात्रै होइन होला, अब अनगिन्ती नेपाली सेनामा त्यो लडाइँ हुँदा अधिकांश सेनाहरू त्यो लडाइँमा आबद्ध हुनुभएको। त्यतिखेरको जनसङ्ख्या अब भनौँ न हामी 1,92,000 सेनै अब त्यतिखेरको 80-90 हजार त पुरै लडाइँमा होमिएको अवस्था हो। सबै मान्छेलाई बोलाएरै अब सेनाले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्थिनँ। जे छ रेकर्डेड छ नेपाली सेनामा, अनुभव गरेको मान्छेलाई नेपाली सेनाले पहिचान गर्दो रहेछ भन्ने कुरा चाहिँ जब म अवकाश हुने बेलामा चाहिँ त्यो किसिमको अनुभव मैले पाएँ। त्यसको लागि नेपाली सेनाप्रति सधैँ आबद्ध आभारी छु। र सेनाले सिनियर अफिसरहरूले ल रोशन तिमीले यसो गर्यौ यसो गर्यौ, तिमी यति गरिरहेको छौ, बाहिर पनि राम्रो काम गरिरहेछौ, मेरो अब यहीँ एभिएसनको जनरलहरूले पनि भन्नुहुन्छ तिमी हिजो हुँदा पनि राम्रो काम गरिरहेको थियौ, बाहिर पनि राम्रै काम गरिरहेको छौ, खुसी लाग्छ भन्नुहुन्छ सरहरूले। कहिलेकाहीँ वार्षिक उत्सव कार्यक्रममा भेटिरहन्छ, तिम्रो कन्फिडेन्स पनि राम्रो थियो, काम गर्ने अनुभव पनि तिमीसँग राम्रो भन्नुहुन्छ। त्यो अनुसार चाहिँ म अगाडि बढिरहेको छु अहिले।
अन्तमा यहाँलाई चाहिँ त्यस्तो पुरानो घटनाहरू कहिलेकाहीँ सपनामा आउने अथवा कहिलेकाहीँ त्यस्तो हुने हुन्छ कि कहिलेकाहीँ ब्याटल?
त्यस्तो चाहिँ हुँदो रहेछ, तर कहिलेकाहीँ के हुँदो रहेछ भने यसो छेउछाउमा ठुलो गाडी टायरहरू पल्ट्यो झसङ झसङ हुने चाहिँ त्यस्तो चाहिँ अनुभव हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ ठुल्ठुलो ब्ल्याङ ब्ल्याङ पड्किन्छ नि, के पड्क्यो के भयो भने चाहिँ अलर्ट कहाँ हो, मेरो हतियार कता छ भने जस्तो चाहिँ एक्ज्याक्टली हुँदो रहेछ क्या।
एक्ज्याक्टली
एउटा त्यो फौजी नै हुँदो रहेछ, रिटायर भए पनि फौजीकै अनुभव हुँदो रहेछ।
हो।
ब्ल्याङ्गै पड्क्यो भने अहिले खोइ मेरो हतियार भने जस्तो एकैचोटि मेरो हतियार चाहिँ कहाँ छ भने जस्तो हुँदो रहेछ क्या। हामीलाई तालिममा सिकाएको हुन्छ नि, पहिला हतियार चाहिँ आफ्नो साथमा राख्नु हो, त्यस्तो चाहिँ बेला बेला अनुभव चाहिँ हुँदो रहेछ।
यहाँ अहिले पनि तालिममा यसो आफूलाई चाहिँ आर्मीले सिकाएको, आफूले सिकेको कुराहरू चाहिँ गरिदिन्छ।
अहिले सम्पूर्ण आर्मीको बेसमै हो नि सुरक्षा सेवा त, सम्पूर्ण अब सेना जस्तो सङ्गठनले सिकाएका बेसलाई आधार मानेरै सुरक्षा कुराहरू हामीले सिकाएर तालिम दिएर राम्रो सुरक्षा सेवा गरिराख्नु भएको छ अरू भाइहरूले, सिभिलियन भाइहरूले पनि, अनि प्रहरी सेनाकोहरूलाई पनि अब हामीले अरू कस्टमर सर्भिसका ट्रेनिङहरूदेखि लिएर अरू ट्रेनिङहरू पनि गराउनु पर्ने हुन्छ। फायर हजारकादेखि लिएर र त्यसो ट्रेनिङ पनि गराउनुपर्छ। अहिले म चाहिँ डिजास्टर प्रिपेयर्डनेस, फायर म्यानेजमेन्ट र फर्स्ट एडको ट्रेनिङ पनि हामी गराइरहेका छौँ। फायरको अलिक तालिमहरू पनि हामी सञ्चालन गर्दछौँ, त्योमा गरिरहेछौँ भनौँ न अहिले। त्यो हुँदै म त अहिले नगरपालिकाको अहिले वडा नम्बर 7 को यो कागेश्वरी मनोहर नगरपालिका वडा नम्बर 7 मा आबद्ध छु, म बसिरहेको छु। त्यहाँ पनि एउटा डिजास्टर कमिटी छ, कमिटीभित्रै बसेर मैले काम पनि गरिरहेको अवस्था छ अहिले।
अनि यहाँले आफूलाई फिट एन्ड फाइन राख्नको लागि के छ अब अलिकति
अहिले चाहिँ अब शारीरिक स्वास्थ्य कारणले गर्दा कति कुराहरू धेरै गर्न मिल्दैन, तर अब आफूलाई स्वास्थ्य राख्ने कुराहरू सबैभन्दा ठुलो कुरो भनेको चाहिँ मेन्टल्ली चाहिँ क्लियर हुनुपर्छ मान्छे। मेन्टल ठिक छ भने ठिक हुन्छ। संस्थाप्रति पोजिटिभ छु म, राज्यप्रति पोजिटिभ छु, हाई मोरलमा छु, रोजगारी दिएको छु, इज्जत मान सम्मान पाएको छु भने सबभन्दा ठुलो स्वास्थ्य भने त्यो एउटा भयो।
मेन्टल हेल्थ
अर्को शारीरिक स्वास्थ्य भनेको कुरा भने चाहिँ खानपिनमा नि डिपेन्ड्स अपन हामीले फुडहरूमा फरक पर्छ।
कुराहरू
खानेकुराहरूलाई चाहिँ सजगता अपनाएर खानेकुराहरू खाने र बिहान उठेर व्यायामहरू, सामान्य व्यायामहरू गऱ्यो भने चाहिँ शारीरिक स्वास्थ्य ठिक हुन्छ जस्तो लाग्छ मलाई।
लाइफस्टाइललाई नै मेडिसिनको रूपमा बनाइदिनु।
मेडिसिनको रूपमा लिने हो। मेडिसिन भनेको लाइफस्टाइल हो मेरो विचारमा, मलाई त्यही लागेको छ। किनभने अहिले अब यो 43-44 वर्षको उमेर भयो, अहिलेसम्म मलाई अब यो सुगर प्रेसर भन्ने यस्तो अहिले छैन। अहिले फिटै जस्तो लाग्छ यसो बाहिरबाट आफूलाई हेर्दा, आन्तरिक रूपमा जेसुकै भए पनि बाहिर चाहिँ आफूलाई ठिकै जस्तो लाग्छ।
एक्ज्याक्ट।
अनि यहाँको समयको लागि आभारी, धेरै धेरै धन्यवाद। त्यस्ता एक्सपिरियन्सहरू हाम्रो भावी पुस्ताहरूलाई मोटिभेटिङ फ्याक्टर, मोटिभेसन, यङ अफिसर्सहरूको लागि लर्निङ, सबैले चाहिँ they can learn from your experience। अनि खासमा चाहिँ अब अन्त्यमा जाँदा जाँदै मैले छुट्याएको कतै यो चाहिँ भन्न पर्ने थियो है, यो चाहिँ छ भन्ने केही हजुरको?
ठिकै छ। अब सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कति कुराहरू अनुभवका कुराहरू चाहिँ अब सेयर गर्ने एउटा मौका पाइयो, त्यो मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म एउटा आफूलाई जहिले पनि म एउटा सिपाही नै भन्छु, म यस्तो एउटा सिपाही हो जस्तो लाग्छ। हिजो राज्यलाई पर्दा पनि गरिरहेको थिएँ, आज बाहिरबाट हिजो वर्दी लाउँदा नि मैले राज्यलाई गरिरहेको छु र वर्दी नलाउँदा पनि राज्यप्रति चाहिँ अहिले एउटा राज्यको एउटा नियम कानुन परिधिभित्र रहेर रोजगार दिएर कसैलाई रोजगारीमूलक एउटा सिर्जना गर्ने एउटा बाटोमा अवलम्बन गरेको छु। त्यसको लागि म आफू खुसी लाग्छ मलाई। म प्रति चाहिँ आफ्नो पेसाप्रति एकदम गौरवान्वित छु। आफ्नो पेसा यहाँसम्म मलाई चाहिँ यो अवस्थासम्म यो पेसा अवलम्बन गर्नको लागि एउटा चिफ एक्जिक्युटिभ अफिसरको रूपमा चाहिँ मैले यो पेसा हाँक्ने एउटा जुन क्षमता मलाई वृद्धि गरेको छ, यो क्षमतासम्म मलाई पुर्याउन चाहिँ नेपाली सेनाको योगदान छ। त्यसको लागि नेपाली सेनाप्रति सधैँ आभारी छु।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि, यहाँ कन्ट्रिब्युटको लागि धेरै धेरै धन्यवाद।
Thank you sir, सबैभन्दा धेरै धेरै धन्यवाद तपाईँलाई।
सलाम।
सलाम, तपाईँलाई धेरै धेरै सलाम छ। हस्।